दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरको यो अर्को बहसमा यहाँलाई हार्दिक स्वागत छ। एपी सेन्टरका श्रृङ्खलाहरूमा हामी समसामयिक सार्वजनिक महत्त्वका, जनसरोकारका र कतिपय अर्थमा नीति निर्माणमा प्रभाव पार्न सक्ने विषयलाई समेट्ने गर्दछौँ। यो बहुकोणीय बहसको आजको श्रृङ्खला प्रधान न्यायाधीशमा जोशी अस्वीकृत, न्याय क्षेत्रमा राजनैतिक हस्तक्षेप कि सुधारको कोसेढुङ्गा, यो विषयमा हामी केन्द्रित हुन्छौँ। बहसका लागि हामीसँग हुनुहुन्छ संसदीय सुनवाई विशेष समितिका अध्यक्ष अथवा ज्येष्ठ सदस्य भनौँ लक्ष्मणलाल कर्ण। त्यसै गरी हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी र त्यस्तै संसदीय विशेष सुनवाई समितिका सदस्य तथा नेकपाका नेता योगेश भट्टराई। तिनैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा बलरामजीबाट सुरु गर्छु।
हस्, धन्यवाद।
तपाईँले यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? प्रक्रिया त एक प्रकारले यो चूडान्त भइसक्यो, पटाक्षेप भइसक्यो, यद्यपि यो कस्तो नजिर हो, 67 वर्षको इतिहासमा पहिलो पटक भन्ने हामी भन्छौँ नि, त्यो किन त्यस्तो?
मैले यसलाई बडो सकारात्मक रूपले ल्याएको छु यसपालिको सुनवाई नै, किनभने हामीले त्यो चेक एन्ड ब्यालेन्स अन्तर्गत अमेरिकन सिस्टम इन्ट्रोड्युस गऱ्यौँ। यो एउटा राम्रो पक्ष हो, यसको विभिन्न व्यवस्था भइरहेछ। किन राम्रो भन्दाखेरि नि त्यो प्रपोज गर्ने नियुक्ति गर्ने व्यक्तिले जस्तोसुकै मान्छे नियुक्ति गरे पनि तिनीहरू स्वतः पास नहुन् भनेर अनि त्यहाँबाट 15 जनाको कन्फर्मेसन हेरिङको व्यवस्था गरियो। यसपालिको सुनवाईले चार निकायले इम्प्रुभ गर्नुपर्ने देख्छु म। पहिलो के भनेदेखि नि पहिला हाम्रो के थियो, संवैधानिक परिषद अथवा न्याय परिषदले पठाउँथ्यो, एउटा रिचुअल जस्तो थियो, सोधपुछ गर्ने अनि त्यहाँबाट त्यसलाई स्ट्याम्प लाउने किसिमको देखिएको थियो। यसपालि के देखियो भनेदेखि नोमिनी जो व्यक्तिलाई प्रस्ताव गरिएको छ नि ऊ त्यहाँ सिम्पल गएर देखा पर्ने अथवा नाम र ठेगाना तिन पुस्ते सोधेर फर्किने होइन रहेछ। म जुन पदमा जाँदैछु त्यो पदको मेरो जब डिस्क्रिप्सन मलाई थाहा हुनुपर्ने रहेछ, मसँग केही भिजन हुनुपर्दो रहेछ, त्यहाँ गएर मैले मेरो इम्प्रुभ गर्नुपर्दो रहेछ, यति सजिलो रहेनछ भन्ने एउटा पाठ पनि मैले देखेँ त्यो। दोस्रो मैले के देखेँ भनेदेखि हेर्नुहोस्, हामी कहाँ न्याय परिषदको व्यवस्था 47 सालदेखि भइरहेको छ। हामी कहाँ त्यो सेक्रेटेरिएट 47 सालदेखि नै छ। इन्डियामा हाम्रो एनजेएसी जस्तो नभएर जजको कलेजियमले बनाएकोले काम गरिरहेछ। त्यहाँ ठुलो विवाद हो 2 वर्ष अगाडि, अनि कोर्टले के भन्यो भने एउटा पर्मानेन्ट सेक्रेटरी चाहियो भनेर भनिदियो, भर्खर त्यहाँ खडा भयो। हामीहरूको त 30 वर्ष अगाडि थिएन सचिवालय छ, विडम्बना हेर्नुहोस् अहिले गएर योभन्दा अगाडि पनि त्यो न्यायाधीशको उमेरको विवाद हामीले देख्यौँ त्यो। भनेपछि सेक्रेटेरिएटले पनि अप टु डेट रेकर्ड राखेर सुनवाई समितिमा अप टु डेट रेकर्ड पठाएर त्यो समितिले यस्तो सानो कुरोमा पस्नु नपर्ने गरिदिनु पर्ने रहेछ भने त्यहाँ पनि देखियो। अर्को के देख्यो भने हेर्नुहोस्, त्यो खास गरी सिजेकोमा चाहिँ नि देशको पिएमले चेयर गरेको र अरू अङ्गका हेडले चेयर गर्ने निकायहरू छन्। त्यो निकायहरू चाहिँ यस्तो सानो यो उमेर योग्यतामा हेरेर अल्झिन नहुने हो नि। उनीहरू त के भन्छ त्यो जो मान्छेलाई फेस गर्न पठाएको छ डाइरेक्ट क्वेसन ग्रिल एक्जामिनेसन गरेर यति कारणले फिट छ यति कारणले छैन भन्ने निकाय हो। ऊ पनि फेरि यस्तो सर्टिफिकेटमा अलोमेन्ट पर्न पर्ने भन्ने कुरो पनि देखियो। संवैधानिक परिषद र सचिवालय पनि छ, त्यहाँ पनि सुधार गर्नु पनि देखियो। अर्को एउटा मैले के देखेँ भनेदेखि अब यो कुरो के भने दुईजना त्यहाँको सदस्य बिचमा बोल्नु चाहिँ अलिक कस्तो कस्तो भइरहेछ मलाई। यहाँ एउटा के कुरो कमी देखेँ भने मैले जो नोमिनी छ नि उसको चारवटा राइटहरू छन् क्या त्यहाँ। त्यो सिजेमा प्रमोसन होइन, त्यो त्यहाँ जान पाउनुपर्छ उसको अधिकार होइन त्यो। उसको के भन्थ्यो एउटा उसलाई एउटा fair hearing, independent hearing, impartial hearing र न्युट्रल हियरिङको आवश्यकता पर्छ क्या त्यो। मतलब के भनेदेखि with due respect to both of you, मैले देखेको के भने जुन त्यो पावर सेन्टर र 15 जनाको बिचमा त्यहाँ कम्युनिकेसन ब्ल्याङ्क हुनुपर्छ, त्यो हुनु हुँदैन क्या त्यो। किन त्यो व्यक्तिले चाहिँ नि मैले जसलाई इन्टरभ्यू दिइरहेको छु उहाँहरूलाई सन्तुष्ट पार्ने हो, उहाँहरूले फेरि के भने अरूबाट सल्लाह लिएर के हो लिगल एडभाइस हुनसक्छ, लिगल एडभाइस लिन सकिन्छ, तर के भने पावर सेन्टरमा चाहिँ हुने अलिकति मैले यो चारवटामा सुधार आवश्यक देखेको छु। तर म कहाँ जान्छु भने नि यो बडो बेटरमेन्टलाई गइरहेछ, धेरै राम्रो सुधारिएको छ, अझ सुधार्ने आवश्यक देख्छु म यसलाई।
योगेशजी, अयोग्य हो भने त यसका विषयमा थप टिप्पणी गर्नु परेन र संसदीय सुनवाई गठन भएको एक दशकभन्दा बढी समय पछाडि पहिलो पटक यसको उपयोगिता, उपादेयता देखियो अथवा दुरुपयोग देखियो, जे भने पनि भयो। तर तपाईँहरूले चार चार पटकसम्म बैठक लम्ब्याउँदै लम्ब्याउँदै गर्नुका पछाडि यो त ओपन सेक्रेट जस्तो भयो नि। तपाईँहरू त्यहाँ भएका 15 जना अथवा पक्षमा मतदान गर्ने 10 जनाको मात्रै बलबुताले, समझले, विवेकले अथवा स्वनिर्णयले गरेको होइन भन्ने त देखियो नि। यसले कस्तो नजिर बसाउँछ?
अब हामीलाई यहाँले भने जस्ता आरोपहरू हामीमाथि छन्, ती आरोपको हामी सम्मान गर्छौँ, स्वागत पनि गर्छौँ, किनकि यो खण्डन स्वतः हुन्छ, हाम्रो व्यवहारले खण्डन हुन्छ।
खण्डन चाहिँ गर्नुहुन्न?
किनकि हामीले जे निर्णय गऱ्यौँ संसदीय सुनवाई समितिमा बसेर, यो निर्णयको सबभन्दा ठुलो चुनौती हामीलाई नै छ। जसले निर्णय गर्यो त्यसैलाई सबभन्दा ठुलो चुनौती छ। हेर्ने दर्शकलाई अथवा चाहिँ मिडियाको साथीहरूलाई अथवा चाहिँ यसमा भाग लिनेले सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई भन्दा पनि सबभन्दा ठुलो च्यालेन्ज हामीलाई किन छ भने हामीले गरेको निर्णय आउने शताब्दीसम्म पनि सही हो भन्ने कुरा साबित भइरहनु पर्नेछ। त्यो साबित हामीले गरिरहनुपर्छ। त्यसैले यो इतिहासमा विरलै हुने घटना यो हिजो हाम्रो संसदको सुनवाई समितिमा घटेको हो। यो सामान्यतया सधैँ घट्दैन। त्यस कारणले नै हामीले संविधानमा, कार्यविधिमा सबै ठाउँमा के राख्यौँ भने संसदीय सुनवाईको क्रममा प्रस्तावित व्यक्ति उप अस्वीकृत गर्नु छ भने 2/3 गर्नुपर्छ है भन्यो, होइन? पास गर्न 2/3 राखेनौँ, किनभने पास गर्न सजिलो प्रक्रियाबाटै होस् भनेर 2/3 त्यहाँ चाहिँ कुनै लगाम लगाइएन।
दुई तिहाईमा एक सङ्ख्या कम भयो भने त पास भइगयो।
त्यही त, त्यो पास गर्न सजिलो छ, फेल गर्न किन अप्ठ्यारो छ भने हत्तपत्त यसलाई फेल गर्नु हुँदैन भनेर नै 2/3 प्रावधान पास यो अस्वीकृत गर्नको निम्ति राखेको हो। त्यसैले यसमा अब हामी एउटा नयाँ अभ्यास पनि गर्दैछौँ। संसदीय सुनवाई समिति चाहिन्छ कि चाहिँदैन भन्ने कुरा यो 63 सालको अन्तरिम संविधान बन्नु अगाडिदेखि नै यो बहस हुँदै आएको छ। त्यो बेला पनि सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले पनि विभिन्न हिसाबले यसमा बहसमा भाग लिनुभएको छ। सर्वोच्चको बेन्चमा पनि यस विषयमा बहस भएको छ। संविधान बनाउने क्रममा पनि यस विषयमा बहस भएको छ। हामी कस्तो एउटा पोलिटिकल सिस्टममा जाँदैछौँ त? शासकीय प्रणाली हाम्रो चाहिँ एकातिर चाहिँ अहिले यो बहस उठाएको छ, मलाई राम्रो लाग्छ कि वास्तवमा यो त प्रेसिडेन्सियल सिस्टममा राष्ट्रपतीय प्रणालीमा हुनुपर्ने व्यवस्था हो भनेर एउटा बहस आइरहेको छ नि। हाम्रो अहिलेको प्रणाली हेर्ने हो भने हामी न राष्ट्रपतीय त हुँदै होइनौँ, संसदीय पनि पूर्ण संसदीय छैनौँ, हामी एक किसिमको भन्ने हो भने मिश्रित अवस्थामा छौँ, होइन? किनकि हाम्रो निर्वाचन प्रणाली एकातिर प्रत्यक्ष पनि छ, अर्कोतिर चाहिँ समानुपातिक पनि छ। अनि संसदीय प्रणालीका कतिपय क्यारेक्टरहरू चाहिँ हामीले यसपटकको संविधानबाट हटाएका छौँ, नयाँ केही विशेषताहरू त्यहाँ थपेका छौँ भने चाहिँ एउटा नयाँ अभ्यासबाट हामी जाँदाखेरि
तपाईँले यति चाहिँ भन्न सक्नुहुन्छ, त्यहाँ भएका मध्ये 15 जना निरपेक्ष स्वतन्त्र त कोही पनि हुँदैन, तर सापेक्षित रूपमा स्वविवेक प्रयोग गरिएको हो।
त्यसमा बढीभन्दा बढी कोसिस हामीले गरेका छौँ। तर म तपाईँलाई के छ भने टेलिभिजनको सामान्य आएर ढाँट्नु हुँदैन हामी जस्तो मान्छेले, हामी पार्टीको प्रतिनिधिहरू हौँ। जस्तो अमेरिकामा राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ, उहाँ कति निरपेक्ष हुनुहुन्छ कति सापेक्ष हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हामी पार्टीका प्रतिनिधि हौँ। पार्टीको प्रतिनिधि भएको हुनाले पार्टीको ऱ्याङ्किङ फाइलमा यस विषयमा काहीँ न काहीँ विमर्श हुन्छ कि हुँदैन भन्दाखेरि काहीँ न काहीँ विमर्श हुन्छ, किनभने हामी त्यस होइन, त्यो त म भन्दिनँ, त्यो त म भन्दिनँ तपाईँलाई, म किन ढाँट्नु र हाम्रो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ।
काहीँ न काहीँ होइन, यहाँ त निर्णायक नै भयो। अब खण्डन मण्डन एउटा तर्क होला।
अहिले बडा गजब ताजुब छ कि नेपाली काङ्ग्रेस एकदम ज्यान फालेर प्रधानमन्त्रीको निर्णयको बचाउ गर्न लागेको छ, किनभने संवैधानिक परिषदको प्रमुख प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले गरेको सिफारिस तिमीहरू काट्ने को भनेपछि आजसम्म प्रधानमन्त्रीको पक्षमा नेपाली काङ्ग्रेस बोलेको थिएन। पहिलोपटक यो निर्णयमा प्रधानमन्त्रीको बचाउ गर्दैछ उसले। तर प्रधानमन्त्रीसँग
त्यो प्रधानमन्त्रीका रूपमा पात्र केपी ओलीको होइन नि त, त्यो पदेन प्रधानमन्त्री, त्यो यसै पनि संवैधानिक परिषदको अध्यक्ष हुन्छ।
जे भए पनि आज उहाँ हुनुहुन्छ नि, आज उहाँ हुनुहुन्छ नि, होइन?
त्यही भएर
त्यस कारणले उहाँ त्यो गर्दै हुनुहुन्छ। तपाईँको चाहिँ नि प्रधानमन्त्रीका आशय हामीले नबुझेका होइनौँ, तर यसमा बडा म तपाईँको टेलिभिजन मार्फत धन्यवाद भन्न चाहन्छु। हाम्रा प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष पुष्पकमल दाहाल, सिनियर नेता माधव नेपाल, महासचिव र अरू थुप्रै नेताहरूले हामीलाई एउटा बडा राम्रो चाहिँ नि बाटो के भनिदिनु भयो भने हाम्रो यसमा केही पनि राय छैन, तपाईँहरू संसदीय सुनवाई समितिको साथीहरूले जे विवेक लाग्छ त्यो गर्नु।
म लक्ष्मणजीसँग आउँछु। तपाईँ त त्यसको सभापति भएको व्यक्ति आफैमा एउटा संसदको सभामुखको हैसियत हो, त्यो मिनी संसद त्यसलाई मान्ने हो भने त्यो निर्णय गर्ने अवसर पनि प्राप्त भएन, त्यसैले कता भोट दिनुहुन्थ्यो भन्ने जस्तो हाइपोथेटिकल प्रश्न नगरौँ। तपाईँसँग अलिकति सैद्धान्तिक प्रश्न गरौँ। तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, राजनीतिज्ञ सँगसँगै संवैधानिक कानुनको ज्ञाता पनि हुनुहुन्छ। अघि योगेशजीले पनि उठाएको प्रश्न नि, हाम्रो जस्तो सुधारिएको संसद भनौँ अथवा उहाँकै शब्दमा मिश्रित भनौँ, त्यसका लागि संसदीय सुनवाई प्रक्रिया कति वाञ्छनीय हो अथवा होइन, यो बहस त्यति बेला पनि थियो एक दशक अगाडिदेखि, आज त्यो बहसको औचित्य सकियो कि सम्पुष्टि भयो?
हेर्नुहोस्, हाम्रो लोकतन्त्रको अभ्यासमा छौँ र खुला समाज हो भने प्रत्येक कुराको बहस निरन्तर हुनुपर्छ र बहस नै कारणले यो संविधानलाई हामीले त एक्सेप्ट गरेनौँ, बहसमै छ हाम्रो कोणबाट यो संविधान को हामी पनि सम्पूर्ण कुरा एक्सेप्ट गरेका छैन, तर लोकतन्त्रमा यो कुरा जीवन्त हो, यो कुरा चलिराख्नु जीवन्त नै हो।
तर फेरि के छ भने हामीले अहिले नेपालमा अदालतको सर्वोच्चता होइन कि संविधानको सर्वोच्चता कबुल गरेका छौँ। अहिले हामी लोकतन्त्रमा संविधानको सर्वोच्चता कबुल गरेका छौँ भने संविधान जबसम्म एमेन्ड हुँदैन, जबसम्म बाँकी हुन्छ, तबसम्म संविधानको फलो हामीले गर्नुपर्छ। अदालतले पनि फलो गर्नुपर्छ, सम्पूर्ण समाजले, राजनीतिज्ञहरूले र जनताले पनि फलो गर्नुपर्ने हुन्छ। यही लोकतन्त्रले भन्छ, किनभने लोकतन्त्र भने नै ड्यु प्रोसेस अफ लबाट हिँड्ने हो। त्यस कारणले अहिले जुन प्रावधान रहेछ यसमा डिबेट भइराखेको छ भने म अनुचित भन्दैन, राम्रो हो। तर अहिले जुन छ व्यवस्था छ त्यो व्यवस्था अनुरूप हिँड्नु पनि पर्छ।
अहिले नै जसरी एउटा पात्र दीपकराज जोशी र उहाँका विभिन्न अभियोग आरोप, कतिपय पुष्टि कतिपय अपुष्टि र शैक्षिक योग्यतासँग विशेष गरी एसएलसीको सर्टिफिकेटसम्मका प्रश्नहरू आए, त्यसको कन्टेन्टमा होइन कि यसको प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ?
दुईटा कुरा अघि हाम्रो सर्वोच्च अदालतमा बसिसक्नु भएको हाम्रो पूर्व न्यायाधीशज्यूले भन्नुभयो, मैले हिजो दुई तीनजना न्यायाधीशहरूसँग कुरा गरेँ, यो जहिले पनि सर्टिफिकेट विवाद किन हुँदो रहेछ, के हो यसको कहीँ अर्गान हेर्ने छैन। अलिकति उहाँले भन्नुभयो कि यो करेक्सन गर्नुपर्ने बाटो छ। त उहाँहरूले के भन्नु भने जब वकिलबाट कसैलाई सेलेक्सन गरिन्छ, जो क्यारियरमा हो उसको त आफ्नो सब कुरो हुन्छ, किताब खाना लगायत। तर हाम्रो व्यवस्था त केवल क्यारियरबाट होइन, हामी बाहिर वकिलहरूबाट पनि लिएर आउँछौँ। वकिलहरूबाट नोमिनेट गरिसकेपछि, शपथ ग्रहण गराइसकेपछि अनि सर्टिफिकेट लाऊ भन्छ। अनि सर्टिफिकेट लाऊ भनेपछि होइन हो, अनि सर्टिफिकेट लाऊ भनेपछि उसको सर्टिफिकेट गडबड हो के हो, उसलाई शपथ ग्रहण गराएर घर जाऊ भन्न पाउने छ त अवस्था।
यो त पहिलो पटक त्यस्तो जङ्गार तर्या होइन, पटक पटक तर्या हो।
त्यस कारणले जसलाई नोमिनेट गर्ने हो पहिले नै सम्पूर्ण कुरा तयार गर्नुपर्छ। किन हाम्रो अहिलेको जुन प्रस्तावित हुनुहुन्थ्यो सुप्रिम कोर्टका अहिले कामो प्रधान न्यायाधीशमा उहाँलाई सिफारिस गरेका थियो, उहाँ पनि ल क्याम्पसबाट आउनुभएको, त ल क्याम्पसबाट उहाँको जुडिसियल क्यारियरबाट नभइकन उहाँ त्यहाँबाट आउनुभयो। त्यहाँबाट आउँदाखेरि त आएर जे सर्टिफिकेट पेस गर्नुभयो त्यसले आफ्नो लगतमा राखे, कसले हेर्ने कसले छानबिन गर्ने व्यवस्था थिएन। त्यसपछि नेक्स्ट के रहेछ भने हाम्रो परिषद छ, न्यायिक परिषद। न्यायिक परिषदले पनि अब त्यहीँका न्यायाधीशहरूको के छानबिन गर्नु के गर्छ, एउटा रेकर्डसम्म एज ए प्रोभिजन राखी छोड्या हुन्छ। त्यसपछि अब जुन त्यहाँबाट नाम आइसकेपछि सिफारिस जुन हाम्रो संवैधानिक परिषदले हेर्छ, त्यो परिषदले फेरि यो सर्टिफिकेट खोज्ने होइन, त्यति टाइम पनि हुँदैन। उहाँहरूलाई तीनजनाको नाम परिषदले जुन हाम्रो व्यवस्था रहेछ त्यसबाट सिफारिस गरेका हुन्छ। र जेनरली आजसम्म हेर्ने हो भने त जति सिफारिस भएको रहेछ जेनरल नेपालमा सिनियर मोस्टलाई उहाँहरूले ओके गरेर पठाउनु भएको छ। त्यस कारणले यसको छानबिनको लागि अहिलेको पद्धति जुन उहाँले उठाउनुभयो, यो पद्धति पहिले दुरुस्त गर्नु पर्यो। यो सर्टिफिकेटको प्रब्लम आज मात्रै होइन, हिजो पनि आएको थियो। हिजो पनि यो ठुलो प्रब्लम आयो र के केमा विवाद भएर सर्वोच्च अदालत संस्थाले एउटा सर्टिफिकेटमा न्यायाधीशको विवादित भएर हट्छ भने यो भन्दा ठुलो दुर्भाग्य हाम्रो के हुन्छ?
योगेशजीले यसमा केही थप्दै हुनुहुन्छ कि?
अनि मैले खास गरिकन जस्तो न्यायाधीश नियुक्तिको सन्दर्भमा केही मापदण्डहरू, सिफारिसका आधारहरू भनेर यो चाहिँ न्याय परिषदको ऐनले पनि बताउँछ, तर त्यसको प्रपर तपाईँको ट्रान्सपरेन्ट त्यो टेबल देखिँदैन कि। जस्तो यहाँ के भन्छ भने कस्तो व्यक्ति सिफारिस हुन्छ भन्दा वरिष्ठता, होइन, त्यसपछि अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता, पेसागत तथा नैतिक आचरण, सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, न्याय र कानुन क्षेत्रमा गरेको योगदान समेतका दृष्टिकोणबाट न्यायाधीशको पदमा नियुक्ति उपयुक्त हुन्छ भन्छ, होइन?
र यी फेरि सबै अर्थमा त्यो सापेक्ष दृष्टिबाट हेर्दा अमूर्त अमूर्त विषय हुन् हो।
अमूर्त छ। अब यसलाई मूर्त कसरी गर्ने त? कि कुनै दुनियाँको सबै मान्छेले देखोस् कि हाम्रो सर्वोच्च अदालत अथवा कुनै पनि अदालतको न्यायाधीशले यी मध्येबाट कुन कुन पोइन्टमा कति नम्बर पाएको छ,
पोइन्ट पनि कसरी दिने? यतिवटा निरूपण गरेकै हुनुपर्ने, यस्तो हुनुपर्ने भनेर कङ्क्रिट दिए पो हुन्थ्यो
यसलाई हामीले कहीँ अझै अब्जेक्टिभ बनाउन सकिन्छ कि?
हो नि।
अब यो हिजोको निर्णयले थुप्रै एकसाथ थुप्रै ठाउँमा यसले केही न केही सङ्केत गरेको छ। अघि सभापतिज्यूले पनि भन्नुभयो, हाम्रो श्रीमानले पनि भन्नुभयो। वास्तवमा अब हाम्रा कतिपय सिस्टमहरूलाई नै यो सेक्रेटारिएट सिस्टमहरूलाई अझै रिफर्म गर्नुपर्ने, त्यसलाई वैज्ञानिक बनाउनु पर्ने आफ्नो ठाउँमा कुराहरू छन्। त्यस्तै अब तपाईँको चाहिँ प्रधान न्यायाधीशमा आउने, न्यायाधीशमा आउनेहरूको प्रतिस्पर्धा कसरी गर्ने होइन, प्रतिस्पर्धा नै अलिकति स्वच्छ राम्रोसितले भइरहेको छैन, कुन कुन सेक्टरबाट लिने अथवा नलिने, यस्ता थुप्रै प्रश्नहरू चाहिँ आज एकसाथ मेरो विचारमा यो हिजोको निर्णयबाट आएका छन् र यसलाई हामीले एउटा आगामी दिनमा यो एउटा सुधारको निम्ति प्रस्थान बिन्दुको रूपमा पनि लिन सकिन्छ। यसलाई खालि के भने राजनीतिक डिस्कसनको रूपमा भन्दा पनि हाम्रो न्याय प्रणालीमा, न्याय क्षेत्रमा सुधारको लागि एउटा प्रस्थान बिन्दु हो है यो। हामीले के के कुरामा चाहिँ कमी रहेछ त? अभिलेखहरू त राम्रो छैन, त्यहाँ कमी रहेछ, मूल्याङ्कनको एक्ज्याक्ट मूल्याङ्कनको आधारहरू चाहिँ स्पष्ट छैन, त्यहाँ कमी रहेछ होइन। यी थुप्रै विषयवस्तुहरू रहेछन्। र अर्को यहाँले जुन भन्नुभयो राजनीतिक हस्तक्षेप होइन, राजनीतिक हस्तक्षेप होला कुनै बेला के भयो होइन, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ राजनीतिक हस्तक्षेप कम गर्नका लागि पनि आखिर हामीले त व्यावसायिक हिसाबले प्रतिष्ठित मान्छेलाई नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश बनाउने हो नि भोलि, किनभने त्यसले त कतिपय राष्ट्रपतिका निर्णयहरूमा उसले अम्लो ठड्याउने हो, प्रधानमन्त्रीका निर्णयमा अम्लो ठड्याउने हो, संसदका निर्णयमा पनि उसले चाहिँ नि अम्लो ठड्याउन सक्छ भने चाहिँ उसँग त्यति सर्वाधिकार सम्पन्न छ। श्रीमानलाई अन्यथा नहोस्, म के भन्न चाहन्छु भने जस्तो अहिलेको व्यवस्थामा के देखियो भने प्रधानमन्त्रीले, मन्त्रीले, हामी मान्य सांसदहरूले, त्यसपछि अरू सबैले, कर्मचारीले, त्यो खरदार मुखियासम्मले सम्पत्ति विवरण भर्नुपर्छ। तर चाहिँ न्याय क्षेत्रमा यो आवश्यक छैन। अब हामीलाई तपाईँको चाहिँ अख्तियारले पनि हेरिराखेको छ, तपाईँको चाहिँ सिआइबीले पनि हामीलाई हेरिराखेको छ, अदालतले पनि हामीलाई हेरिराखेको छ, अर्कोले हामी भन्नाले मैले सपोज भने हामीलाई हेरिराखेको छ, तर यो न्याय क्षेत्रमा के हुँदो रहेछ भने हेर्ने केही पनि निकाय रहेनछ, खालि यो एउटा।
होइन, त्यो त व्यवस्थापिका संसदले विधायकहरूले बनाउने विषय हो नि।
त्यो त मैले बुझेँ, मैले यति थपेँ टिका भने यस कारणले पनि कतै हाम्रो न्याय क्षेत्र अलिकति एक किसिमको न्यायिक अराजकतातिर गयो कि हामीलाई चेक गर्ने ठाउँ छैन, कमजोर छ।
म तपाईँले अघि भन्नुभयो नि, होइन, त्यो विषय त न्यायालय आफैले बनाउने होइन नि त, उसले स्वनियमन भन्दा पनि त्यसका लागि त विधायकहरूले गर्नुपर्ने। म तपाईँले अघि भन्नुभयो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने अथवा न्यायाधीशहरू हुने भनेको कार्यपालिका समेतमा प्रश्न उठाउने व्यक्ति भनेर भन्नुभयो नि।
सही सही।
यसको पृष्ठभूमिमा तीन चारवटा घटना भयो क्या दीपक राज जोशीको नेतृत्वमा। एउटा त सरकारले चुनावी निर्वाचन आचार संहिता लागू भए पछाडिका सबै नियुक्ति खारेज गर्ने भन्ने कुराको जो जो सर्वोच्चमा जानुभयो उहाँहरूको पुनर्नियुक्ति भयो अथवा त्यसको पदस्थापन भयो, त्यो सरकारप्रतिको असहयोग देखियो। दोस्रो, यो विशेष गरी 7वटा स्थान बाहेक अन्य ठाउँमा चाहिँ प्रदर्शन गर्न नपाइने भनेर निषेधित क्षेत्र तोक्नुभयो, त्यसलाई पनि सरकारका नाममा कारण देऊ आदेश देखाएर त्यसलाई तत्काल अगाडि नबढाउनु भनेर भन्यो, त्यो पनि कार्यपालिकाका लागि अडचन जस्तो देखियो। अरू सानातिना थुप्रै निर्णयहरू छन् कि तपाईँ बीपी राजमार्गमा यति सिटभन्दा के अरे बढीको चलाउन पाइने भन्ने कुरालाई त्यसलाई पनि रोकिदियो। त्यसै गरी जोरपाटीको अनि कलङ्की नागढुङ्गासम्मको मुआब्जाको विषयमा पनि 50 अर्बभन्दा बढीको मुआब्जा दिनुपर्ने भन्ने यी करिब करिब सरकारको दृष्टिबाट चाहिँ यो पहिलो गाँसमै ढुङ्गा भने जस्तो यो क्लिन स्विप नगरेसम्म आफूप्रति रुझान नभएको न्यायालय नभएसम्म चाहिँ नहुने रहेछ भन्ने परेर उहाँलाई स्वीकृत नगरेको भन्ने तर्क कसरी खण्डन गर्ने?
अब यहाँले उठाएका कुराहरू संवेदनशील कुराहरू हुन्। म संसदीय सुनवाई समितिको सदस्यको रूपमा एकछिन बाहिर निस्केर सरकारको प्रतिनिधिको रूपमा तपाईँसँग बोल्न चाहन्छु, प्रतिनिधिको रूपमा बोल्न चाहन्छु।
सरकारको नेकपाको जे भनौँ,
अब सरकारको चासो हुन्छ सामान्यतया आफूले गरेका निर्णयहरू सर्वोच्चबाट अदालतबाट पनि स्वीकृत भइदिए हुन्थ्यो भन्ने चासो हुँदैन होला भन्ने म ठान्दिनँ है, निरपेक्ष हुन्छ भन्ने म ठान्दिनँ।
त्यसको दुईटा प्रश्न हुन्छ।
तर म तपाईँलाई के भन्न चाहन्छु भने यी तमाम जे यहाँले उद्धृत गरेका निर्णय छन् त्यसमा कतिपय हामीलाई नाजायज लाग्छ, त्यो औचित्यहीन, औचित्य राम्रो पुष्टि हुन सकेको जस्तो लाग्दैन। तर कतिपय सरकारलाई निर्देशन गर्ने, सरकारलाई लगाम लगाउने कतिपय निर्णयप्रति हाम्रो सम्मान छ, चाहे त्यो नियुक्तिहरू बदर गर्ने कुरा हुन्, सरकारलाई मन
अनि सर्वोच्चले त निश्चित ऐन, निश्चित कानुन, निश्चित संविधान, निश्चित दफा टेकेर नै फैसला गरे हुन्छ नि।
होइन, सरकारलाई मन नपरेको होला। अब यसको पनि एउटा लजिकल कन्क्लुजन हामीले के खोज्नुपर्छ भने सरकार बदलिएपछि कुन कुन राजनीतिक नियुक्तिहरू स्वतः खारेज हुन्छन् भन्ने एउटा कानुन बनाइदिउँ। त्यो भए त सिद्धिको, त्यो भए चाहिँ अदालत पनि यसमा मुछिन आउँदैन, त्यो भए चाहिँ सिधै गइहाल्छ।
होइन, यस्तो त कस्तो छ भने पहिले दुग्ध विकास संस्थानमा त एकै पटक 3 जनासम्म महाप्रबन्धक भए।
अब जस्तो यसमा म खालि थप्न खोजेको हो, त्यस्तो भयो। त्यस कारणले नै मैले भनेको यसमा अब कानुनी हिसाबले हामी बहस गरौँला पछि, तर जस्तो बाटो एक्सटेन्सन गर्ने कुरा भयो, अरू कतिपय कुरा भयो, यसमा काहीँ न काहीँ हाम्रा चाहिँ केही संवैधानिक निकायहरूले अलिकति यो स्पिड बुझेका छैनन् कि बुझ्न खोजिरहनु भएको छैन कि भन्ने हामीलाई लाग्छ कहिलेकाहीँ। होइन
न्यायालयले अथवा न्यायाधीशहरूले त स्पिरिट बुझ्ने होइन नि त, झ्याल बाहिर हेरेर न्याय निरूपण गर्न थाल्यो भने त कसरी न्यायाधीश हुन्छ त?
होइन जस होइन त्यो मैले भने होइन, तर के छ भने कहिलेकाहीँ भन्छ नि मान्छेको भिड जम्मा गऱ्यो भने निर्णय गर्ने पनि त होइन नि। उसले त लजिकल कुरा गर्नु पऱ्यो, औचित्यको कुरा गर्नु पऱ्यो।
दुइटै होइन, दुइटै होइन हो।
कहिलेकाहीँ अदालतले, कहिलेकाहीँ अख्तियारले, कहिलेकाहीँ हाम्रै संसदको लेखा समितिहरूले, अनेक समितिहरू छन्, ती समितिले पनि कहिलेकाहीँ यथेष्ट मात्रामा यसमा त्यो सकारात्मक ढङ्गले सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसदेखि बाहेक यहाँले सरकारलाई अङ्कुश लगाउने, सरकारका निर्णय बदर गर्ने, त्यो त सर्वोच्चको अधिकार नै हो, त्यसमा हामीले किन प्रश्न उठाउने?
मान्यज्यू, मैले यसकै विषयमा अब तपाईँ
र म जाँदा जाँदा यति पनि प्रश्न गरौँ कि यस कारणले पो उहाँको रिजेक्ट भयो कि भन्ने यहाँको मनसाय हो भने म यसलाई होइन त्यो हो भने म यसलाई 100% यो तर्कलाई खारेज गर्छु।
अरू अरूको मनसाय मैले प्रश्नका रूपमा मुखर गरे हो। तपाईँहरू आउनु अगाडि सामाजिक सञ्जालमा तपाईँहरू आउँदै हुनुहुन्छ, यो विषयका विषयमा अलि लामो प्रश्न छ, एउटा प्रश्न राख्छु यो तिनैजनालाई, अझ श्रीमानलाई अलिक सान्दर्भिक हुन सक्ला। जसरी संसदीय व्यवस्थामा संसदमा बहुमत छौन्जेल संसद सरकारको मातहत रहे जस्तो देखिने व्यावहारिक अनुभव हामीसँग छ, त्यसै गरी संसदीय सुनवाईले न्यायालय दुई तिहाई मत भएको पार्टी संसद मातहत रहनुपर्ने अवस्था सिर्जना भयो। यसले शक्ति पृथकीकरण र सन्तुलन दुवैलाई खलबल्यायो। यस्तै अर्को महत्त्वपूर्ण कुरा, संवैधानिक परिषदको संरचनामा संसदको र न्यायपालिकाको संरचनामा कार्यपालिकाको प्रभुत्व रहने गरी संविधानमा गरिएको व्यवस्थाले नेपालको संविधान शक्ति पृथकीकरण र शक्ति सन्तुलन दुवै कायम गर्नबाट चुकेको प्रश्न देखिन्छ। संविधानको यो त्रुटि नसचिँदासम्म संविधानलाई पूर्ण लोकतान्त्रिक संविधान भनेर मान्न सकिँदैन भनेर प्रश्न गर्नुभएको छ।
बडो राम्रो क्वेसन छ, जसले सोधे उहाँलाई धन्यवाद दिनुपर्छ। बरु क्वेसन लामो हुनाले मैले छुट्याएँ भने प्लिज रिमाइन्ड मी फेरि।
ल ठिक छ, हुन्छ।
पहिला कहाँबाट आउँ भनेदेखि नि, अब यहाँ प्रब्लम त्यही छ, 6:25 को कुरा राम्रो छ।
प्रश्नभन्दा उत्तर छोटो होस्।
हेर्नुहोस्, पहिलो कुरो के भने नि, यो संसदीय सुनाइको बारेमा जुन आलोचना भइरहेछ नि, यो हाम्रो यो अमेरिकन प्रेसिडेन्ट रोनाल्ड रेगनलाई गोली हान्यो। गोली हानेपछि त्यहाँ कोर्टमा मुद्दा पर्यो। मुद्दा पर्दा त्यो डिफेन्सले के भन्यो भने मार्ने उद्देश्य थिएन, मार्ने उद्देश्य राम्रो बन्दुक किनेर ताकेरै हान्थ्यो नि भनेर डिफेन्सले भन्यो। जजले के भन्यो, आज राम्रो बन्दुक भइदिए भए त प्रेसिडेन्ट मारिहाल्थ्यो नि, होलाल मचिन्थ्यो, देश अस्थिर हुन्थ्यो भनेर भन्यो। दुइटै आफ्नो ठाउँमा ठिक छन् क्या। हामीहरूको यो सुनाइको व्यवस्था ठिक छ छैन भन्नलाई नि, अहिले त्यो नियुक्ति हो ठिक छ, हाम्रो जस्तो प्रेसिडेन्ट सिंहले पठाउने होइन, त्यहाँ पाँचजनाको चार पाँचजना मान्छेहरूले पठाउँछन् उनीहरूले। यो फेरि किन सुनाइ चाहियो भने एउटा स्कुल अफ थट छ। तर मेरो तर्क के आउँछ भने क्या, यो चेक एन्ड ब्यालेन्सको रूपमा त्यहाँ संसदीय सुनाइ हुँदा त यो हाम्रो पोलिटिकल ग्राउन्डमा पोलिटिकल कन्सिडरेसनमा मान्छे नियुक्ति जान्छन् भनेदेखि नि त्यो पनि हटाइदियो भने कति छाडा होला नियुक्ति गर्ने निकाय।
हामीले यो बहस गर्दा गर्दै भर्खरै एउटा समाचार आएको छ, दीपकराज जोशीले चाहिँ प्रेस विज्ञप्ति निकालेर आफ्नो शैक्षिक प्रमाणपत्रबारे स्वतन्त्र रूपमा छानबिन गर्ने, जसलाई अहिले सबभन्दा मूल कारण जस्तो बनाइएको छ नि, त्यसमा स्वतन्त्र छानबिन गर्ने भन्ने कुरा पनि आएर छ। मैले यो प्रश्नमा मिसाइहालेँ।
म त्यसमा फेरि आइदिन्छु। हेर्नु, यो चाहिँ कस्तो भने यहाँ फेरि मैले अर्को एउटा केसको इक्जाम्पल दिनुपर्छ, मान्यज्यूहरूले के बोल्न लागोस्। यो इन्डियामा त्यो 2G स्पेक्ट्रममा मनमोहन समेत मुद्दा चढ्यो, अहिले सबैले सफाइ पायो, किनभने त्यो टेन्डर नगरिकन एयरवेस बेचेको भनेर चलेको थियो। त्यो फैसलामा के लेखाएको छ भने कति राम्रो फैसला क्या त्यो, 1500 चान्चुन पानाको छ। त्यसमा के लेखाएको छ भने प्रधानमन्त्री जस्तो व्यक्तिले तलबाट त्यो फाइल उठ्दै टिप्पणी उठ्दा राय साथ माथि आउँछ नि, कि प्रधानमन्त्रीले अङ्ग्रेजीमा IMMERS immerse भनेको छ, मतलब पानीमा डुब्ने, कि प्रधानमन्त्रीले त्यो 2G spectrum दिनलाई ठिक छ भने त्यो पानीमा डुबेर फाइल कोट्याएर बस्ने कि देशको महत्त्वपूर्ण पोलिसी डिसिसन गर्ने भनेको छ उसले। त्यस्तै हाम्रो फुल फ्लेजेड न्याय परिषद हुँदाहुँदै त्यहाँ रेकर्ड राम्रो आउँदैन भने अब त्यो 5जना सदस्यको चेयर गर्ने केपी ओलीले त्यो मगाएर सकल ममजी नकल जाँचेर बस्ने, यो सिस्टम त त्यहाँ दोष होइन नि। यो त न्याय परिषद रेकर्ड राख्ने जिम्मा लिएको छ। फेरि संविधान न्याय परिषद सँगसँगै जन्मेको सचिवालय हो त्यो, त्यतापट्टि जानुपर्ने कुरो हो क्या। मैले कसैले डिफेन्ड कसैले गरेको होइन।
होइन, यो प्रक्रिया यस्तो प्रावधान चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त जस्तो यस्तो त पहिले भएको थिएन होइन। 67 वर्षमा सुनवाई समितिको प्रावधान 63देखि ल्यायौँ, दुई तिहाई पनि पुग्दैन थियो होला सदस्यमा। अब सत्तासीन नै भयो फोरम नेपाल पनि, त्यसैले उसले पनि पक्षमा मतदान गरेपछि यस्तो अवस्था त आउँदैन थियो होला। अब यो त पटक पटक आउने भयो नि, अहिले त सही मनसाय थियो होला, तर भोलिलाई त कुनै पनि सर्वोच्चको प्रधान न्यायाधीश हो अथवा सुनवाईको प्रक्रियामा भएर जानेहरू चाहिँ आफूले आशीर्वाद दिएको बाहेक त कोही पनि नछिर्ने भन्ने त नजिर बस्ने खतरा बढ्यो नि त।
म त्यसको पक्षमा छैन, किनभने त्यो हाम्रो एकजनाले च्यालेन्ज गरेको थियो संसदीय सुनाइ चाहिँ हटाउनुपर्छ भनेर। किनभने च्यालेन्ज गर्ने मान्छेले के बुझेन भने नि त्यो कोर्ट भने त संविधानको क्रिएचर हो, क्रिएचरले आफ्नो क्रिएटरले कहिले पनि मार्न सक्दैन, नम्बर 1। कोर्टले रिभ्यू गर्ने नै कन्स्टिट्युसनको आधारमा हो। अर्को कुरो के भने त्यो किन चाहिन्छ भनेदेखि नि मैले एउटा इक्जाम्पल दिन खोजेको, हाम्रो एम्बेसडरहरू हेरौँ न, जो एम्बेसडर नियुक्ति भए संसदीय सुनाइ गरेर पठाएको एम्बेसडरले जुन ठाउँमा एक्राडिटेट भएका छन् त्यो ठाउँमा गएर त्यो वास्तवमा पर्सोना नन ग्राटा भन्छ इन्टरनेसनल लमा, तिमी हाम्रो विरुद्ध आलोचना गर्यो, तिमी जाऊ भनेर चाहिँ 24 घन्टा छोड्ने आदेश पनि दिन सक्छ। त्यस्तो स्टेटमेन्ट पनि आयो। यो हाम्रो फिल्टर गर्दा गर्दा त यस्तो छ भने कस्तो होला। अब हामी जुडिसियरीपट्टि जाउँ न, हामीले के देखिरहेको छ भनेदेखि संविधानले त एउटा योग्यता मात्रै तोकिदिएको छ, त्यो मान्छेको अनुभव, फेरि खास गरी सिजेको पदमा त के भनेदेखि नि उसको भिजन कस्तो छ, उसले कतिको लिड गर्न सक्छ, किन बेस्ट क्रिम ल्याएर त्यहाँ राख्नु पर्यो। एडभान्स कन्स्टिट्युसन छ, फन्डामेन्टल राइटको इन्टरप्रिटेसन गर्नु पर्ला, सेपरेसन पावरको इन्टरप्रिटेसन गर्नु पर्ला, बाहिर इङ्ल्यान्डको, अमेरिकाको, इन्डियाको केस रेफर गर्नु पर्ला। त्यसमाथि के भनेदेखि ट्रायल कोर्टमा, हाई कोर्टमा बेस्ट अफ जज ल्याउनु पर्ला। हामीले इन्टरनेसनल सेमिनारमा जाँदाखेरि के भने हामीले गरेको जुन फैसलाहरू छ नि त्यो एउटा उनीहरूलाई रेफर हुन सक्ने चाहिन्छ। त्यो फिल्टर, किनभने हाम्रो परिषद त संवैधानिक परिषद त वास्तवमा 4-5 जना पोलिटिकल मान्छेहरू बसिरहेका छन्। हाम्रो सिस्टम यही हो, त्यहाँ पोलिटिकल इम्प्रेसन परेर सबै नचिनेर पनि त्यस्तो मान्छे नियुक्ति गरेको हुनसक्छ नि। त्यो 15 जनाले चाहिँ के भनेदेखि सबै ब्याकग्राउन्ड हेरेर उसको पर्सनल क्वालिटी, उसले कतिको फेस गर्छ, कतिको ज्ञान छ नेसनल इन्टरनेसनल कुरोमा, त्यो फेस टु फेस गर एज if विटनेसको क्रस एक्जामिनेसन जस्तो त्यो सिस्टम पनि हटाइदिउँ भनेदेखि अनि त्यहाँबाट त कसरी होला? हामीले प्योर थ्योरी त्यो अमेरिकाको लिएर आएर, किनभने हेर्नुहोस् एउटा कुरो, अमेरिकन प्रेसिडेन्टले मान्छे सिफारिस गरे पनि तर क्वालिफिकेसन नपुगेको, कामै नलाग्ने त गरेको अहिलेसम्म रेकर्ड छैन। पोलिटिकल कन्सिडरेसनको आधारमा चाहिँ त्यो फालिएला, किन अब हेर्नुहोस् प्रो लाइफ एन्टी लाइफको कुराहरू छन् त्यहाँ, कन्जर्भेटिभ र नन कन्जर्भेटिभ कुराहरू छन्, त्यो अर्कै कुरो भयो त्यहाँ। हामीहरूको त के भन्दा नि जस्ट बिएल पास गरेर कालो कोट लगाएर अनि त्यो बारको लोगो लगाएर बसेको अनि मुद्दै नछिनिकन ट्रायल कोर्टमा बसेको मान्छे पनि नियुक्ति गर्ने चलन छ अमेरिका। हाम्रो के छ भने त्यो अबम 30 नम्बर भन्ने छ एउटा, हाम्रो सरहरूलाई थाहा छ, मानिसहरूलाई थाहा छ। त्यसमा के छ भनेदेखि नि यति मान्छे इन्फ्लुएन्स हुन्छ भनेर मन्त्र सुनाएको गुरुको पनि मुद्दा हेर्नु हुनु भनेको छ। विदेशमा यो कुरो लागु नै हुँदैन।
46 साल अगाडि त्यस्तो थिएन। 47 साल पछाडि विश्वनाथ उपाध्यायको सर्वोच्च अदालत सबभन्दा उदाहरणीय मानिन्छ, तर उहाँले जो जो पात्रहरूलाई ल्याउनु भयो, जुन जुन पार्टीको बैशाखी भनेर कङ्ग्रेसको प्रभाव दबाब, अनि त्यस्तै कुराहरू अहिले पनि संस्थागत हुन थाले के। त्यही मध्येको त हो नि गोपाल पराजुली, दीपक राज जोशी लगायतहरू।
यो यस्तो हेर्नुहोस्, त्यो पञ्चायत अलिकति अथोरिटेरियन रेजिम थियो, त्यति पपुलर थिएन। उसलाई के डर थियो भने नि मैले के गरी गलत मान्छे पठाइदिएँ भने त सिस्टमकै आपत्ति हुन्छ अनि मोनार्कीमा आपत्ति आउँछ भनेर बडो कसस भएर मान्छे नियुक्ति गर्थे। अहिले ओपन सोसाइटीमा के भइदियो भने क्या, 5 वर्षको पिरियड इलेक्सन हो, फेरि हामी will go back to election and come back भन्ने किसिमको सिस्टम हो क्या। जतिको त्यसमा त्यो अनकन्स्टिट्युसनल चेक एन्ड ब्यालेन्स थियो क्या, राजालाई जनताको डर, फेल खायो भने मोनार्की हटाइदिने, उता फेरि पिएम टिटुलर नाम मात्रको थियो, उसले फेरि के भने त्यो जनतालाई सुरक्षा कानुनमा थुनिदिने र अनि त्यहाँबाट तपाईँको त्यो के अरे पुलिस रेकर्ड बिगारेपछि उसले जागिर नपाउने त्यो थियो। एक अर्कोको अनकन्स्टिट्युसनल चेक एन्ड ब्यालेन्स थियो क्या त्यहाँ। अहिले त हाम्रो लिगल र कन्स्टिट्युसनल चेक एन्ड ब्यालेन्स छ। अनि अहिले वास्तवमा भन्यो भने त के भने कसैले कसैको खास डर छैन, 5 वर्षपछि इलेक्सन हो, आइहालिन्छ भन्ने भावना भयो कि। अनि त्यो नियुक्ति गर्ने मान्छे छान्ने कुरोमा नि उसको मोर क्वालिफिकेसन मोर कन्ट्रिब्युसन भन्दा पनि कता कता अलिकति त्यो पोलिटिकल सिस्टम पोलिटिकल पार्टीको त्यहाँ इन्फ्लुएन्स परेको चाहिँ प्रश्न देखिन्छ। यो चाहिँ दुईवटा मान्यज्यू भनेर मलाई केही आपत्ति छैन।
प्रश्नको यो निर्ममताको प्रश्न त्यो तपाईँहरूलाई मात्रै होइन, मलाई पनि आउँछन्। कहिलेकाहीँ त्यो मेरो भूमिकालाई नबुझेर पनि हुनसक्छ। म भनौँ, मोहन सारू मगर्जी भन्नुहुन्छ, तपाईँ त कङ्ग्रेसी नै हो कि क्या हो टिकारामजी, पारदर्शी पाइँदैन, प्रस्तुतिमा केवल उतापट्टि मात्रै बहुत सहानुभूति प्रकट गर्नुहुन्छ। यो चाहिँ यहाँ कङ्ग्रेसी आएको थियो भने नेकपा जस्तो हुनुपर्थ्यो, नेकपा आउँदा कङ्ग्रेसी जस्तो हुनुपर्छ। त्यो संवेदनशीलता बुझिदिनु भए राम्रो हुन्थ्यो। लक्ष्मणजी, एउटा बोलीमा लोली नै हो कि तपाईँको अर्कै धार हुन्छ त? यहाँ त फेरि मलाई मात्रै आइपर्ने भयो त।
होइन, तपाईँले अहिले जति कुरा उठाउनुभयो नि, चेन्जेस हामीले समग्र समाजमा गरेर चेन्ज हुन्छ। चेन्ज भने एकजना व्यक्तिको सुधारले हुँदैन। अहिले हामीले एउटा संविधान लायौँ, त्यो संविधान आफ्नो ठाउँमा के कति जायज नजायज आफ्नो ठाउँमा छ, तर आयो संविधान आइसकेपछि संविधानलाई हामीले परिवर्तनीय बनायो, त्यसलाई हामीले सजिलोसँग परिवर्तन गर्न सक्छौँ भन्ने बनायो। अहिले के आयो भने हामीले दुइटै कुरालाई एक्सेप्ट गरेका छौँ, सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स दुइटैलाई भनेका छौँ। र यो जुन संसदीय सुनवाई हो, चेक एन्ड ब्यालेन्स नै हो।
संसदले जुडिसियरीमाथि चेक एन्ड ब्यालेन्स गर्ने र एक्जिक्युटिभमाथि पनि चेक एन्ड ब्यालेन्स गर्ने भन्ने छ। अब अहिले तपाईँको प्रश्न मैले सुन्दाखेरि पोलिटिकल पार्टी आदि सम्पूर्ण कुराहरू आइराखेको छ भने एउटा कुरा मैले पटक पटक के भनेको छु भने जब हामीले बहुदलीय सिस्टमलाई अँगाल्यौँ त्यो बेलामा कुनै पनि व्यक्ति पोलिटिकल सिस्टमबाट आउँछ, त्यो पोलिटिकल इन्फ्लुएन्स बाहिरबाट आउँछ भन्ने कुरा म भन्दिनँ। त्यसको लागि कन्स्टिट्युसनले के गर्यो भने उसको पर्मानेन्सी गरे त आयो। भन्नुहोस्, नेपाली कङ्ग्रेसले कसैलाई नियुक्ति गर्यो होला आफ्नो पालेमा, अहिले नेपाल कम्युनिस्ट पार्टीले नियुक्ति गर्छ। तर के गर्यो भने उसको नियुक्ति संवैधानिक परिषदमा लाइकन हामीले कहाँ त संविधान बमोजिम अहिले जुडिसियरी हाम्रो एउटा संवैधानिक निकाय हो, इलेक्सन कमिसन संवैधानिक निकाय हो। त्यसै किसिमबाट हाम्रो यो अख्तियार जुन छ त्यो पनि एउटा संवैधानिक निकाय हो। म के भन्छु भने मलाई एज ए पर्सन यस्ता संवैधानिक निकायमा कुनै पोलिटिकल पार्टीले लगेका हुन्छ भने मेरो पर्मानेन्सीको व्यवस्था संविधानले गरिदिएको छ। मेरो एक पैसा तलब कसैले घटाउन पाउँदैन। संवैधानिक निकायमा बसेको व्यक्तिको एक पैसा तलब त्यो सरकारले घटाउन सक्दैन। मलाई निकाल्ने त त्यही बाटो छ, महाभियोग बाहेक मलाई कसैले निकाल्न सक्दैन। त्यो महाभियोग फेरि संसदको मातहतमा छ। यस्तो ठाउँमा हामीले गइसकेपछि यो मोरल हाम्रो होइन कि त्यो म अब स्वतन्त्र भए निष्पक्ष भए म यस्तो काम गरौँ कि मलाई धेरै कृपा गरिदिया हो नेपाली काङ्ग्रेसले वा फलानाले, त्यसकारण उसको कुरा मानौँ र भोलिसम्मलाई मेरो ठाउँ होला। यो यदि चिन्तन गर्ने हो भने समाज सुधार हुँदैन, जुन हामीले
त्यो आदर्श भयो, त्यो सैद्धान्तिक कुरा भयो, तर अहिले व्यवहारिक रूपमा सनै सनै त्यस्तै हुँदै गएको छैन। तपाईँले सर्वोच्चका न्यायाधीशहरूको अनुहार हेर्दै, व्यवहार हेर्दै यो पार्टीको भनेर किन थाहा हुने त?
गर्नुपर्छ। मैले
त्यस्तो अवस्था आउनु राम्रो हो? त्यो मात्रै होइन, संवैधानिक सबै निकायहरूमा त्यस्तो हुन गएको छ।
अब होइन म भन्दिनँ, हुन सक्छ, म भन्दिनँ। पोलिटिकल सिस्टममा जहाँ बहुदलीय सिस्टम बनाएका छौँ र सबैको निराकरण कहाँबाट हुन्छ भने पोलिटिक्सले नै गर्छ र पोलिटिक्स कुनै न कुनै पार्टीले गरिराखेको हुन्छ भने सम्पूर्ण कुराको निराकरण त फेरि पोलिटिक्स नै गर्छ।
ठिक
त्यो थप्दै हुनुहुन्छ बलराम? ए
त म के भन्छु भने त्यस्तो रहेछ भने त त्यही संविधानले हामीलाई स्वतन्त्रताको बाटो दियो। स्वतन्त्रताको बाटो दिइसकेपछि त्यो ठाउँमा उभिने व्यक्तिले जबसम्म आफूले आफ्नो यो व्यक्तिगत कुरा हो, म स्वतन्त्र छु, म कुनै कुरामा लाग्दिनँ भन्ने हो भने त यो समाज सचिने र बन्ने प्रश्न नै आउँदैन।
म थपौँ।
हुन्छ।
अहिले मान्यज्यूले भनेको के भने अहिले हाम्रो कन्स्टिट्युसनमा बेसिक स्ट्रक्चर हटाइदियो, त्यो नहटाए पनि जतिसुकै पावरफुल र 100% मेजोरिटी भएको गभर्मेन्टले पनि मलाई के लाग्छ भने फन्डामेन्टल राइट र जुडिसियरीको इन्डिपेन्डेन्स र मिडियाको फ्रिडमको बारेमा कर्टेल गर्न सक्दैन, किनभने हामी त्यो आइसिसिपिआरको सदस्य भइसक्यौँ, नेपाल यति एडभान्स गइसक्यो, फेरि पोलिटिकल लिडर सब डेमोक्रेसीपट्टि कमिटेड पनि, त्यो हामीले चिन्ता भएन। अहिले मानिस एउटा राइट कुरो कस्तो उठाएको भने क्या, हाम्रो यो जुडिसियरी त कुरै भएन, त्यो जति इन्डिपेन्डेन्ट रहनु पनि तर निकाय हुँदैन। एट पार विथ जुडिसियरी हामीले के गरेका छौँ भने अख्तियारलाई, लोकसेवा आयोगलाई अनि अडिटर जेनरललाई एट पारै राखिदिएको छौँ। त्यो अनि यहाँ एउटा के भनिन्छ भने हाम्रो यो जेनेभाले बनाएको छ यो basic principle on the independence of the judiciary, त्यसले के भन्छ भने क्या, इन्डिपेन्डेन्स अफ the judiciary चाहिँ स्ट्याचुटबाट ग्यारेन्टी गरिन्छ भनिन्छ, इन्डिपेन्डेन्स अफ the जजेस चाहिँ नि कोड अफ कन्डक्ट र पर्सनल मोरालिटी गभर्न गर्छ भनिन्छ। मानिसले कस्तो राइट उठाएको भने अहिले हेर्नुहोस् न, हामीले यो निकायहरूलाई नि तिमी 65सम्म तिमी ढुक्क भएर बस भनेको छ, तिमीले बदमासी गर्यो भने 2/3 मेजोरिटी फाल्छौँ, होइन भने चिन्ता गर्नु पर्दैन भनेको छ, तिमीले पाउने तलब पनि हामी संसदमा बहसै गर्दैनौँ, आर्थिक मस्यामत सिद्धिने बित्तिकै ल्याएर दिन्छौँ, ब्याङ्कमा हालिदिन्छौँ भनेको छ। यो भनेको किनभने क्या, तिमीले कुनै पोलिटिकल पार्टी कुनै जनतादेखि डराउनु पर्दैन, तिमी आफ्नो शपथ अनुसार इथिकली काम गर, तिम्रो ग्यारेन्टी छ भनेर भनिदिएको। त्यति गर्दा गर्दै पनि त्यो जसले आफूलाई प्रस्ताव गरेको थियो अब त उसको मुख हेर्नु हुँदैन नि, अब त म पुजारी भइसकेँ, जो आए पनि प्रसाद त इक्वली बाँड्नुपर्छ भने उसको कर्तव्य हो नि। त्यहाँ ऊ मिस गरेपछि यो इन्डिपेन्डेन्स अफ the judiciary चाहिँ नि लेखेर संविधानले अरू ऐनले गभर्न गर्छ, तर इन्डिपेन्डेन्स अफ the जजेस पर्सनल कुरो चाहिँ नि भाषण एउटा गरिदिने अनि बेलुका गएर त्यो हाम्रो लिटिगेन्ससँग गएर रक्सी खाइदिने गर्न भने कसरी हुनसक्छ, घरमा भेटिदिने।
अहिलेकै ताजा प्रश्न सोध्नु भएको छ देवेन्द्र पोखरेलजीले, बलराम श्रीमानलाई सोधिदिनु होला कि भोलि जोशी के गर्नुहुन्छ? उहाँ त पेशी तोक्दैछु भन्नुहुन्छ भनेर भन्नुभएको छ। यो एकदमै चासोको विषय हो कि के गर्नु ठिक हुन्छ?
हो, हेर्नुहोस्, यहाँ एउटा कन्स्टिट्युसनमा कता कता के अलिकति ऐनमा त्रुटि देखाए जस्तो के छ भने legally pure theory of constitution law अनुसार चाहिँ नि उहाँ स्टिल सिनियर मोस्ट जज नै हुनुहुन्छ, उहाँले कज लिस्ट पनि तोक्न सक्नुहुन्छ। तर क्वेसन के भने नि एउटा मोरालिटी, किन मलाई यसरी प्रपोज गरेको थियो, 15 जनाको सदस्यहरू त अल पावरफुल बडी हो, तर मलाई यो पदमा फिट छैन भनिसकेपछि त्यो त के भनेदेखि अन वे टु चिफ जस्टिसमा जाने हो नि काम त, ब्याक त होइन त्यो। उहाँ त अन वे, तिमी ट्रान्जिट हौ, तिमीले चाहिँ नि कन्फर्म त्यहाँ गरिन्छ, तिमी अहिले ट्रान्जिसनमा छौ, तिमी अहिले ट्रान्जिट कम्पार्टमेन्टमा बसेको छौ, त्यस कारण त्यो ठाउँमा तिमी हामी टिकट दिन्छौ उड भनेको। अब त्यहाँ जाँदाखेरि के भने यो फुल भइसक्यो, मैले हामीलाई लान सकिनँ भनेपछि अब अर्डिनरी पेसेन्जर चेक इन पनि गयो। अब यो मोरालिटी हेऱ्यो भने सिस्टम यो हो।
होइन, यसका त दुईवटा बाटो त हुनु पर्यो नि। संविधानले त अब अरू थोक त भन्दैन कि उहाँ विरुद्ध महाअभियोग लाउनु पर्यो कि उहाँले स्वतः आफै राजीनामा दिनु पर्यो। अब अरू त भ्याकुम छ त।
अब हेर्नुहोस् यस्तो छ, अमेरिकामा भइदिएको कुरो सामान्य कुरो, हालसालैको कुरो अमेरिकामा त्यो जोन्सनको पालामा एउटा नियुक्ति गरेको थियो, मलाई यो धेरै गाह्रो रहेछ, म पास हुने देखिनँ, म फेरि एसोसिएट जस्तै फेरि आउँछ, त्यहाँ कामै गर्यो। ओबामाले नियुक्ति गरेको मेरी गार्डनरले आफ्नै पदमा आएर काम गरिरहेका छन्। हामीहरूका के भने जागिर ठान्छौँ, प्रमोसन ठान्छौँ, बढुवा ठान्छौँ, अनि मान्छेलाई लाज हुन्छ, ए बाबा त्यहाँ जाने त झन्डा हल्लाउनु र टोल र धाक देखाउन जाने होइन नि, मेरो ज्ञानले म कन्स्टिट्युसनको राम्रो इन्टरप्रिटेसन गर्दा बाटो देखाउँछु भनेर जाने हो नि त्यो। त्यो काम गर्नेको लागि त्यहाँ प्रेस्टिज आउँदैन थियो। हाम्रो हेर्नुहोस्,
तपाईँले घुमाउरो पाराले भन्नुभयो कि उहाँले अब राजीनामा दिनु नै ठिक हुन्छ
अनि मलाई यहाँ के गाह्रो छ भने अरू पद भए म भन्थेँ, त्यो जुडिसियरीको पद के भने नि प्रेस, हेर्नुहोस् यो के छ भने संसद कुनै जजदेखि रिसाएर हाम्रो विरुद्ध फैसला गर्ने, गभर्मेन्ट रिसाएर अरूको तलब र सहुलियत बढाउँछु, जजको चाहिँ नि बढाउँदैन भनेर नभनोस् भनेर उनीहरूको तलब चाहिँ नि कन्सोलिडेटेड फन्डबाट डाइरेक्ट जाने व्यवस्था गरेको, बजेटमा यो छलफल नगर्ने गरेको। त्यस्तो व्यक्तिलाई हामीले छोड्नुपर्छ भनेर अलिकति मलाई इथिकल त्यो इन्डिपेन्डेन्सीको जग हो क्या त्यहाँ। आज त्यहाँ भने अरू भन्यो भने अब
भनेपछि अब उहाँ त अहिले विद्यमान मध्ये वरिष्ठतम नै हो। उहाँको कार्यकाल नसकिएसम्म उहाँले पेशी तोक्न पाउनुहुन्छ।
लिगल्ली कन्स्टिट्युसनली उहाँको राइट हो त्यो, तर क्वेसन के भने नि अब उहाँले म ट्रान्जिट पेसेन्जर थिएँ, मलाई त्यहाँ सिट साइडबाट फिर्ता गरिसकेपछि अब मैले त फेरि सबै अध्याय सुरु गर्नु पऱ्यो भनेर उहाँले रियलाइज गर्ने कुरो थियो।
उहाँले कन्टिन्यू गर्नुभयो भने अब त संसदको हातमा आयो कुरा, के महाअभियोग लगाउने कि तपाईँहरूले त के अरे प्रधान न्यायाधीश हुन पो अयोग्य भने, न्यायाधीश त यत्रो वर्ष भइसक्नु भएको छ।
सबभन्दा पहिले त श्रीमानले संसदको सर्वोच्चतालाई, संसदको सर्वोच्चता भनेपछि त्यो जनताकै भर्डिक्ट हो, त्यो सर्वोच्चतालाई उहाँले स्वीकार्नुपर्छ। त्यस कारणले त्यो सर्वोच्चतालाई स्वीकार गर्दै
उहाँलाई संसदको नभनौँ, संविधानको सर्वोच्चता भनौँ न, संविधानले नै संसदको भनेको छ।
संविधानले नै संसदलाई त्यो अधिकार पनि दिएको हो। त्यसैले त्यो दुइटै जे भने पनि मलाई मेरो विचारमा एउटै
न्यायपालिकाको मान्छेले संविधानको सर्वोच्चता भन्नु नै कम्फर्टेबल शब्द होला।
ठिक छ, त्यो भने पनि केही आपत्ति छैन।
दुईजना कानुनी पृष्ठभूमिका व्यक्तिहरूलाई न्याय पनि होस् भनेर।
संविधान किनभने संविधानभन्दा बाहिर बसेर त संसदीय सुनवाईले काम गरेको छैन, त्यस कारणले संविधानकै सर्वोच्चता भन्नुहुन्छ भने पनि ठिकै छ।
ल ठिक छ।
त्यो कुरालाई स्वीकार गर्दै उहाँले एउटा भन्छ नि ग्रेसफुल एक्जिट भन्छ होइन, सम्मानजनक बहिर्गमन होइन गर्नुभयो भने अब उहाँलाई यसमा हाम्रो कुनै दबाब छैन।
अनरेबल एक्जिट हो।
टिकारामजी, हामीलाई कुनै उहाँको सन्दर्भमा यसमा हामीले कुनै दबाब दिएका छैनौँ, यसै गर्नुहोस् उसै गर्नुहोस्, हिजो त भनेनौँ भने अहिले भन्दैनौँ होइन। उहाँले राजीनामा दिएर जानुहुन्छ कि अथवा चाहिँ नि भोलि संसदसँग टसल गर्दै जानुभयो भने महाभियोगको सामना गर्नुहुन्छ कि, त्यो उहाँले निर्धारण गर्ने बाटो हो। तर मलाई के लाग्छ भने आजको दिनमा यो द्वन्द्व सिर्जना गर्ने, व्यवस्थापिका र चाहिँ न्यायालयको बिचमा द्वन्द्व सिर्जना गर्ने, राजनीतिक दलहरूको बिचमा द्वन्द्व सिर्जना गर्ने यो खेती नेपालमा अब चल्दैन, यो खेती बन्द गर्नुपर्छ। अस्ति एउटा राजनीतिक अस्थिरताको बेला केही चल्यो होला, त्यो आफ्नो ठाउँमा छ
त्यो खेती त अब तपाईँहरूले भन्ने कि राजनीतिज्ञले भन्ने कि शक्ति केन्द्रले भन्ने कि भू राजनीतिले भन्ने कि देखिने गरी 2069 साल चैत 1 गते खिलराज रेग्मी दुईटै पदमा समानान्तर रूपमा प्रधान न्यायाधीश र चुनावी सरकारको कार्यपालिका र न्यायपालिकाको प्रमुख भएरै त्यो जग खनिएकै हो होइन। त्यस पछाडिको त कुन चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश विवादमुक्त भएको छ, बनाइएको छ र? सुशील कार्की हेरौँ, गोपाल पराजुली हेरौँ, अहिले हेरौँ होइन, पात्र सही गलत भने होइन, तर काहीँ न काहीँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचमा टकराव गराउन त सफल भइरहेछ नि जसले चाह्यो।
होइन। यसमा के छ भने जस्तो म सबैलाई फेरि एउटै डालोमा हाल्दिनँ है होइन, जस्तो होइन के छ भने अब के भन्छ टाउकामा त्यो चाया पर्छ भनेर सबैको टाउकामा चाया हुँदैन के, अनि टाउकामा चाया पऱ्यो भने टाउको काट्ने पनि होइन। कुनै सर्वोच्च अदालतको न्यायाधीशको आचरण खराब छ भनेर टोटल सर्वोच्च अदालत खराब हुँदैन, त्यो संस्था खराब हुँदैन। त्यो संस्थाप्रतिको हाम्रो सम्मान यथावत छ, अझै हामी त्यो संस्थाको सम्मानलाई बढाउन चाहन्छौँ। त्यस कारणले म भन्न चाहन्छु कि यो एउटा एक किसिमको ट्रान्जिसनल फेजमा हामी छौँ। म हाम्रो चाहिँ श्रीमानलाई पनि भन्न चाहन्छु, अब उहाँ अहिले निमित्त भएर काम गरिरहनु भएको छ, कार्यवाहक भएर काम गरिरहनु भएको छ। उहाँले एउटा सम्मानजनक बहिर्गमन गर्नुभयो भने मेरो विचारमा उहाँको आगामी जिन्दगीको निम्ति पनि त्यो एउटा अत्यन्तै सुखमय क्षण हुनेछ।
होइन भने तपाईँले बोले पनि नबोले पनि रिडिङ बिट्विन the लाइन्सका रूपमा बुझ्दा उहाँले महाअभियोग सामना गर्नुपर्छ।
होइन, अहिले आएर तपाईँको टेलिभिजनको सामुन्नेमा त्यो बोल्ने बेला भइसकेको छैन। म होइन, त्यो त संविधानमै हामीले किन उल्लेख गरेका छौँ त?
जे होस् बेला चाहिँ हुन्छ होइन। हस् लक्ष्मणजी,
संविधानमा भएको कुरा कुनै पनि यो त के छ भने महाभियोग हो अथवा यो संसदीय सुनवाईले कहिलेकाहीँ रिजेक्ट गर्ने कुरा भनेको त यो सेफ्टी भल हो, यो सधैँ खुल्दैन क्या, कुनै विशेष परिस्थितिमा खुल्छ, खुल्यो
दुई तिहाई छँदैछ, मन लाग्यो भने खोल्ने, मन नलागे नखोल्ने जस्तो भइसक्यो नि।
होइन। त्यो हामी दुई तिहाईलाई सुन्नु न, हामी दुई तिहाईलाई त्यति हल्का रूपमा प्रयोग गर्न चाहँदैनौँ जसरी मान्छेले टिप्पणी गर्दैछन्, किनभने हामी पनि एउटा ठुलो आन्दोलनबाट आएको पार्टी हौँ।
अब के गर्ने हो? मन पर्यो भने खोल्ने, नत्र नखोल्ने।
हामी आफैमा एउटा परिपक्व भएर आइसक्यौँ। 46 सालदेखि त हामी संसदमा पनि भाग लिएर आएका छौँ। यो सारा आन्दोलन यो परिवर्तनको एउटा संवाहक पनि हौँ, नेतृत्व पनि गर्दै आएका हौँ। त्यसमा पनि अघि श्रीमानले भने जस्तो हामीसँग इन्टरनेसनली थुप्रै म चाहिँ अनुबन्धनहरू हामीले गरेका छौँ। राष्ट्रको हिसाबले त्यसप्रतिको हाम्रो जवाफदेहिता छ, जनताप्रतिको जवाफदेहिता छ, आजको ओपन सोसाइटीप्रतिको हाम्रो जवाफदेहिता छ। अनि 5 वर्षको निम्ति मात्रै हामी आएका होइनौँ टिकटमा।
त्यसो त दार्शनिक मान्यता पनि के हो भने जोसँग जति धेरै शक्ति छ उसले जति कम शक्ति प्रयोग गरे त्यति वाञ्छनीय, त्यति राम्रो हुन्छ।
5 वर्षको हो, सही कुरा हो। 5 वर्षको निम्ति मात्रै आएका भए यहाँले र अरू कतिपयले, यहाँले चाहिँ नियतवश गरेर त होइन, मलाई प्रश्न सोधे हो, यहाँले गरेको टिप्पणी हो, अरू कतिपयले गरेको टिप्पणी है। 5 वर्षका लागि मात्रै आएका भए जेसुकै गरेर पनि जाँदा हुन्थ्यो। हामी 5 वर्षका निम्ति आएका होइनौँ, हामी अझै धेरै लामो समयका निम्ति आएका हौँ।
लक्ष्मणजी, यो हुन त आज यस्तो अवस्था आयो, न्यायालयमाथि नै यसरी बहस गर्नुहुन्थ्यो हुँदैन थियो, अब त बहस गर्नुपर्ने अवस्था आयो। दर्शकहरूले केही प्रश्न राख्नु भएको छ संवेदनशील जस्तो लागेर। दीपक गुरुङजी भन्नुहुन्छ, दीपक राज जोशी, ओमप्रकाश मिश्र, चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालतमा ल्याउने बेलामा जुन उद्देश्य राखेर ल्याइएको थियो त्यो त थोर बहुत पुरा भइसक्यो, किनकि उनीहरूबाट स्वतन्त्र न्यायको वकालत हुन्छ भन्ने कसैलाई विश्वास नै थिएन। लक्ष्मणजीलाई सोधिदिनु भन्नुभएको छ।
हेर्नुहोस्, म त अहिले के भनौँला भने मान्छेले आफूमा प्रत्येक क्षण करेक्सन गर्नुपर्छ र प्रत्येक क्षण यदि करेक्सन गरेन भने मान्छे पर्फेक्ट हुँदैन। किन दुनियाँमा इम्पर्फेक्ट कोही हो भने मान्छे नै हो। त्यसकारण करेक्सन गर्नुपर्ने जरुरी हुन्छ। र अहिले मूल प्रश्न के रहेछ भने केही न केही विवाद अब यसले जन्मायो भन्ने कुरा मैले देखेँ। म त पेशी तोक्छु भन्ने कुरा आयो। अब म पेशी तोक्छु भन्दाखेरि म सुनवाई समितिलाई मान्दिनँ कि भन्ने पनि हो कि, त्यसको लागि कानुन खोज्न जाने, संविधान खोज्न जाने
सुनवाई समितिले त प्रधान न्यायाधीश पो हुन अयोग्य भने त वर्तमानकै पद खारेज त बनायो होइन नि त।
होइन नि। हामीले त कुनै पद खारिज भनेको छैन। हामीले तपाईँलाई यो पदमा जानु उपयुक्त छैन भने मात्रै छौँ। त्यसकारणले अब के हुन्छ भने तपाईँ प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशको बीचमा डिफरेन्सेस कति त? प्रत्येक न्यायाधीश आफ्नो फैसलामा स्वतन्त्र हुन्छ। प्रधान न्यायाधीश जतिकै पावर प्रत्येक न्यायाधीशलाई हुन्छ डिसिजनको हकमा। एउटा केवल एडमिनिस्ट्रेटिभ पार्ट, त्यो पनि अहिले हाम्रो परिषदमा लगेको छ, गाइडेड गरिराखेको छ परिषदको द्वारा। त्यसकारणले अब प्रधान न्यायाधीशलाई हुन योग्य भएन, म त सर्वोच्च अदालतको त योग्य छँदैछु भन्न यो तर्क मलाई, यो
अलि हस्यौली हस्यौली पारामा एउटा निर्मम, लक्ष्मणजी हस्यौली हस्यौली पारामा एउटा निर्मम प्रश्न गरौँ है।
तर्क अलिकति
त्यसो भए यो मामलामा त राजपा र नेकपा बिचमा के फरक भएर, अघि तपाईँले भने जस्तो प्रधान न्यायाधीश र न्यायाधीशमा के फरक भने जस्तो?
हजुर हजुर होइन, यो के रहेछ भने हामी पोलिटिकल दर्शनले नै आफ्नो ठाउँमा अलग अलग छौँ, तर अलग अलग भए पनि त हामी त्यो संसदमा एकै ठाउँमा छौँ, कुर्सी जोडेर नै बसेका छौँ। यो बसाइ र यो गराइले कहिलेकाहीँ यो के हुन्छ भने राजनीतिमा भेटघाट भइ नै राखेको हुन्छ। त्यस कारणले म अहिले के भन्छु भने माननीय दीपक राज जोशीजीले एउटा safe way, not for him, for इन्स्टिट्युसनको काम गर्नुपर्ने हुन्छ। मलाई अरू केही होइन, त्यो त्यति गरिदिए भने आफ्नो लागि त म जे पनि कुरा गर्न सक्छु, तर इन्स्टिट्युसन कायम रहोस्, उहाँको नाम त्यति बेला यो झन्झट गरेर झगडा गरेर होइन कि उहाँले इन्स्टिट्युसनलाई म मजबुत बनाउनलाई यो काम गर्दैछु भन्नुभयो भने इन्स्टिट्युसन रियली मजबुत हुन्छ।
बलरामजी,
यो घटनाहरू त आउँछन् जान्छन्, भइराखेका हुन्छ।
बलरामजीलाई एउटा प्रश्न सोध्नु भएको छ कमला सुवेदीजीले, उहाँ एलएलबीको विद्यार्थी पनि हुनुहुन्छ। आखिर कहिलेसम्म योग्य व्यक्तिलाई भन्दा राजनैतिक नियुक्तिमा अयोग्यलाई न्यायाधीश बनाउने, किन व्यवस्थापिका न्यायपालिकामाथि हाबी हुन्छ? यसरी कसरी शक्ति सन्तुलन रहन सक्ला र राज्यका अङ्गहरू बिचमा भन्नुभएको छ
हो, राम्रो क्वेसन छ। न्याय परिषदको बारेमा अलिकति कुरा गर्नुपर्ने भयो, टाइम दिनुहोस्।
संक्षेपमा।
न्याय परिषदलाई चेन्ज नगरिकन हुँदैन, म पहिलेदेखि कराउँदैछु। अहिले हेर्नुहोस्, 3जना पोलिटिकल व्यक्तिको इन्फ्लुएन्स छ, मन्त्री पोलिटिकल मन्त्री, अहिले बार पनि डिभाइडेड छ, बारको पनि पोलिटिकल हावापानी भएको जाने भयो।
दुईजना प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बन्दै तिनजना त राजनैतिक पात्र भइहाल्यो नि।
पिएम हो राजनीतिक व्यक्ति भए। हामीले सिस्टम कसरी बिगार्यौँ? न्यायाधीश नियुक्ति गर्ने बेलामा कानुन मन्त्री र बारको प्रतिनिधि र एकजना न्यायाधीश भएर पनि गऱ्यौँ। इम्पिचेबल अफेन्स थियो त्यो, फुत्क्यो, इम्पिचेबल अफेन्स थियो त्यो, कहिले गर्नु हुँदैन थियो। कन्स्टिट्युसन एमेन्डमेन्ट परिषदले गर्ने
गऱ्यौँ होइन नि, झुक्क्याएर उहाँहरूलाई नडाकिकन।
नडाइकन उनीहरूको लिखित जवाबै छैन, मलाई त थाहा, हामीलाई थाहा नै छैन कहिले वर्षमा इम्पिचेबल अफेन्स थियो, तर फुत्क्यो त्यो। एउटा त्यो भयो। यहाँ सुधार किन आवश्यकता छ भने नि, त्यो पिएमको with due respect to PM, त्यो पिएमको प्रतिनिधि आवश्यक पर्दैन। कुन चाहिँ नि पिएम अहिले पो हाम्रो स्टेबिलिटी 5 वर्षको लागि आयो।
अब बार पनि यति राजनीतिकरण भएको छ, उसको पनि प्रतिनिधि आवश्यक पर्छ कि पर्दैन, बहस गर्नु पर्ला।
बार चाहिँ नि के भने, बार चाहिँ नि राम्रोसँग जाने भने 15,000 वकिललाई उसले कुन भनेर रिकमेन्ड गर्न सक्छ। क्लिन स्वच्छ न्यायले स्वच्छ मनले गर्ने हो भने चाहिँ त्यो चाहिँ आवश्यक छ।
तपाईँहरू जस्ता अनुप्राज शर्मा जस्ता मात्रै सिफारिसमा पर्छन् कि पर्दैन नि? अब आजको दिन त्यो छ र सुशीला कार्कीजीहरू जस्ता
एउटा त्यो सुधार आवश्यक छ, एउटा त्यो आवश्यक छ क्या। अनि त्यहाँबाट के छ मैले देखेको के चाहिन्छ भने क्या, दुईजना कानुन मन्त्री गभर्मेन्टको प्रतिनिधि चाहियो, एटर्नी जनरल चाहिन्छ। एटर्नी जनरल फर्केर त प्र्याक्टिसमा जान्छ नि उता, जुन पार्टीको आओस्।
फर्केर पनि जान्छ। अब चोलेन्द्र शमशेर पछाडि प्रधान न्यायाधीश पनि हुन्छ। त्यसो त
यहाँ अब त्यस्तो त्यो सिस्टम त्यस्तो भइदियो क्या यहाँ। तर त्यो एउटा रिफर्म आवश्यक छ। अनि त्यो परिषदलाई अधिकार चाहिन्छ, किन हामीले फेरि एक्जिक्युटिभले दियो भने त फेरि परिषद हुँदा त यस्तो फेरि कार्यकारी प्रमुखले दियो भने के होला, फेरि झन् पोलिटिसियलाइज हुन्छ। एउटा त्यो सुधार छ। अर्को उहाँ सरले राइट कुरो उठायो क्या त्यहाँ, अहिले छाडा भन्ने कुरो म सपोर्टै गर्छु। किन छाडा भनेदेखि अहिले दुईवटा यत्रो पावरफुल मान्यज्यू भएको हुनाले मैले राइट फर्म ठानेको छु मैले। किनभने क्या अहिले कस्तो भने नि, हामीले जुडिसियरीमा यस्तो कुरा गर्न यो मुद्दामा भ्रष्टाचार भयो, कजेस तोक्दै भ्रष्टाचार हुन्छ, रिजल्ट त्यही आउँछ भनेर, यो त के भने सुन्नलाई पनि लाज बन्ने कुरो। यो किन भयो भनेदेखि अहिले जुडिसियरीमा करप्सनको लागि कारबाही गर्ने निकाय नै छैन, फ्रिडम छ भन्छु म त। ती हुँदैन इन्टरभ्यू दिएको थिएँ, जुडिसियरीमा करप्सन छ, यसलाई निर्मूल गर्नुपर्छ भनेको थिएँ। अहिले मानिसहरू के भने अहिलेको परिषदले देशको प्रधान न्यायाधीशलाई चिफ पब्लिक प्रोसिक्युटर बनाइदिएछ। हेरौँ 192 देशमा जहाँ डिक्टेटोरियल रिजम छ, मिलिट्री शासनमा त्यो हुन्छ, त्यो डेमोक्रेसी रुल अफ लमा कहीँ पनि चिफ जस्टिस र सिनियर मोस्ट जजले प्रोसिक्युसनको काम गर्दैन। न्याय परिषदले त्यो अधिकार दिइदिएको छ। अब हेर्नुहोस् न्याय परिषद कति ओभर के अरे प्रधान न्यायाधीश कति ओभरलोडेड छ। एउटा कन्स्टिट्युसनल कोर्टको चेयरम्यान बन्नुपर्छ, त्यसको काम के भने महत्त्वपूर्ण संवैधानिक इजलासको फैसला गर्ने, बहस सुनेपछि फैसला लेख्नु पर्यो। इन्डियामा कन्स्टिट्युसनल इस्युको 500-600 पानाको फैसला आउँछ, यहाँ के भने 50 पानाको पनि आउँदैन। त्यो सिजेले त आफूले बसेर लेख आफ्नो दिमाग लगाउनुपर्छ नि, नम्बर वान पहिला दिमाग चाहियो।
प्रशासक जस्तो छ हामी कहाँ त।
मानिलिउँ सिजेमा दिमाग छ तर टाइम कम छ, मानिलिउँ सिजेमा दिमाग छ तर टाइम छैन। हेर्नुहोस् एउटा कुरो। अर्को कुरो उसले फेरि कज लिस्ट तोक्नु पर्यो, अनि फेरि 75 जिल्लाको न्यायाधीश नियुक्ति गर्ने, सर्वे गर्ने काम गर्नु पर्यो। फेरि अर्को हेर्नुहोस्, एउटा मुद्दामा इन्भेस्टिगेसन गर्ने नि राम्रो इन्भेस्टिगेटरले महिनौ त्यसमा झुल्नुपर्छ, ए झरेतिर बयान गरेर हुँदैन। यो अहिले हामीले यो अमेरिकन, ब्रिटिस अथवा इयुले देख्यो भने ए नेपालमा त गजब संविधान आएछ राम्रो भनेको, तर कस्तो सेपरेसन पावर छ अरे, इन्डिपेन्डेन्ट जुडिसियरी छ अरे, अनि चिफ जस्टिस फेरि प्रोसिक्युटर बन्ने, प्रधान न्यायाधीशले अब मुद्दा चलाउने, उसले चलाएको मुद्दामा कुनै न्यायाधीश अभियुक्त बन्ने त्यसले के आश गर्ने न्यायको, प्रधान न्यायाधीश बसेर मुद्दा चलाउनु भनेर भनेको छ, म त मऱ्यो भने ठान्दैन। त्यस कारण यो फेरि अर्को हेर्नुहोस्, अहिले हल्ला के माने माग के देखिएको छ भने क्या जागिर खाने बढाउँदैछन् हाम्रो देश बिग्रिने कारण, आफै जागिर खाने क्या। यस्ता रिकमेन्डेसन आइरहेको छ, रिटायर्ड चिफ जस्टिसलाई चाहिँ त्यसको अध्यक्ष बनाउनुपर्छ भनिरहेको छ। त्यो चिफ जस्टिसले आफूले त्यो अधिकार पनि बहाल हुँदाखेरि प्रोसिक्युट गर्न सकेन, अब रिटायर भएपछि उसले त्यो प्रोसिक्युट गर्न सक्छ, एक कुरो। अर्को कुरो के भने फेरि रिटायर भइसकेपछि अर्को पदको अपर्च्युनिटी दिने हो भने नि सिस्टम कसरी बिग्रिन्छ भने रिटायर्ड हुने बेलामा अनि पावर सेन्टर ताक्ने अवस्था चाहिँ आउँछ, त्यो कहिले पनि दिनुहुन्न।
अब योगेशजीसँग आउँछु। एउटा व्यक्तिलाई अन्याय त फेरि कहिले पनि हुनु हुँदैन है। 3-4 दिन यताको कुराले अब दानवीकरण भएको छ। दीपक राज जोशी भन्ने पात्र मूल रूपमा सार्वजनिक रूपमा बोल्दा एसएलसी पास नगरेको पात्र पनि प्रधान न्यायाधीश हुने भन्ने कुरा भएको छ। त्यसको पुष्टि अथवा खण्डन त स्वतन्त्र रूपमा हुन पाउनु पर्यो नि त, होमा हो त हुनु भएन नि। उहाँले स्वतन्त्र छानबिन होस् तयार छु भनेर भनिरहँदा त्यस्तो अन्याय त गर्नु हुँदैन होला नि त
एकदम सही कुरा हो। दीपक राज जोशीमाथि कुनै पनि अन्याय हुनु हुँदैन, कुनै पनि, कुनै पनि।
कुनै पात्रमा भन्न खोज्या।
ठुलो पदमा पुगेको पात्रको बेइज्जत पनि ठुलै हुन्छ, इज्जत पनि ठुलो हुन्छ के।
कुनै पनि अन्याय हुँदैन। म तपाईँलाई टिकारामजी, म तपाईँलाई भनौँ, म पहिलोपटक पार्लियामेन्टमा आएको, अघिल्लो पटक पनि संसदीय सुनवाई भयो, तर मैले त्यो संसदीय सुनवाईको क्रममा यस्तो सुनिनँ कि त्यो सुनवाईको क्रममा त्यहाँ उपस्थित फलानु न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनै पर्छ भनेर त्यो बिचौलियाहरूको ताँती जुलुस हिँडेको देखिनँ, सुनिनँ मैले, कुनै समाचार पनि त्यस्तो आएको थिएन क्या। त यसपटक त यो त जुलुसै हिँड्यो क्या, जुलुसै बिचौलियाहरूको ती घटनाहरू पनि छन् होइन।
अनि पेस्तोल नै ताकियो भन्ने कुरा छ समितिको एकजना सदस्यसँग हो कि होइन, फेरि प्रहरी नै सन्देश पनि भन्दैछ।
अब मलाई यति भन्न मन छ होइन, जग्गा दलालहरूलाई प्रधान न्यायाधीश को होस् किन मतलब होइन, केटी बेच्ने काण्डमा थुनिएका आफन्तहरूलाई किन मतलब, अर्को कुनै काण्डमा फसेकालाई के मतलब प्रधान न्यायाधीशको आओस्?
अब
मलाई मतलब छैन प्रधान न्यायाधीशको आओस्। म तपाईँलाई भनौँ, म राजनीतिक हिसाबले पार्टीको एउटा स्थायी समिति सदस्य हुँ, तर आजसम्म अफिसियल्ली कुनै पनि प्रधान म चाहिँ न्यायाधीशसँग मैले भेटेको छैन
तपाईँले प्रश्न ल्याइहाल्नुभयो, म एपी1मा बसेर यो प्रत्यक्ष प्रसारणमा तपाईँहरूको सम्मुखमा त्यो प्रश्न राखौँ कि नराखौँ। तपाईँले भनेका बिचौलिया दलाल चेलीबेटी बेचबिखनमा परेका घर जग्गा दलालहरूलाई के चासो मात्रै होइन नि त, ठुला ठुला सञ्चार उद्यमी भनिने अनि ठुला ठुला एकदमै ठुला व्यापारिक पृष्ठभूमिका पात्रहरूले घरमै पार्टीका अध्यक्ष प्रधानमन्त्री बोलाएर तपाईँले यो प्रश्नलाई मैले सङ्केत, यस्तो प्रश्नलाई पनि त दीपक राज जोशी हुँदै हुँदैन, फल्नु हुनुपर्छ, चोलेन्द्र हुनुपर्छ, त्यस्तो विषय पनि त आउनु हुँदैन थियो होला नि त।
हो। त्यसो कारण तपाईँले एउटा अघि एउटा बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, त्यसमा म तपाईँलाई एउटा थपिदिनु होला, जस्तो श्रीमानले पनि उठाउनु भयो होइन, हो यस एकदम। जस्तो के भने यो सर्वोच्च न्यायालयभित्र चाहिँ राजनीतिकरण नहोस् भन्नु हो नि, त्यो एकदम जायज कुरा हो। राजनीतिकरण हुँदैन, पार्टीकरण हुँदैन, सत्ताको हस्तक्षेप हुनु हुँदैन। साथसाथै के हो भने त्यहाँ दलालीकरण पनि प्रवेश गर्नु भएन के। दलालहरूको बिगबिगी हेर्नुहोस्, दलालहरू के यस्तै पसेका छन्। त्यो त आजको लिडरसिप कमजोर भएर पस्यो नि, लिडरसिपले पस्न किन दियो? त्यहाँदेखि यो खालि सर्टिफिकेटको मात्रै कुरा छैन। ठिक छ, त्यो उहाँको विषयमा छानबिन होस्, कहाँ कहाँ छानबिन हुन्छ, हामीले पनि काहीँ भन्नु पऱ्यो भने भनौँला, तर टेलिभिजनमा आएर उहाँका बारेमा मैले तथानाम बोल्न मिल्दैन। उहाँ पनि एउटा सम्मानित मान्छे हो, उहाँको भोलि परिवार छ, त्यो परिवार विघटन नहोस्, समाजमा उहाँ इज्जतिलो ढङ्गले बस्नुहोस्। आज उहाँ श्रीमानको बारेमा किन क्वेसन उठ्दैन, अर्को श्रीमानको बारेमा किन क्वेसन उठ्दैन? हामी हिम्मतै गर्दैनौँ नि, हिम्मतै शिर झुक्छ नि, कस्तो कुरा गर्नुहुन्छ होइन? उठेर नमस्कार गर्छौँ, बसेको ठाउँ छोडिदिन्छौँ नि। सबैलाई यस्तै होस् न त, हामीले त्यो गर्ने हैसियत हामीले त्यो स्थिति पाउँ न त कुनै पनि व्यक्तिमाथि। त्यो पनि तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जस्तो ठाउँमा पुगेको व्यक्ति एउटा आइडल हो नि, मोडल हो नि, आदर्श हो नि। कमसेकम अर्को 20 वर्षपछि पनि फलानु श्रीमान जस्तो हुनु पर्यो है भन्ने कुरा त स्थापित हुनु पर्यो नि।
अब जाँदा जाँदै म योगेशजीबाट टुङ्ग्याउँछु, म लक्ष्मणजीबाट जान्छु। यो विषयको चाहिँ अब सेटल डाउन भए हो कि अथवा यो सुरुवात हो कि, कसरी न्यायपालिका चाहिँ स्वतन्त्र, निष्पक्ष, सक्षम हुन्छ र संवैधानिक सर्वोच्चता, विधिको सर्वोच्चता जे भनौँ त्यो कुरा चाहिँ यसरी मिडियामा, सामाजिक सञ्जालमा बहसको विषय नबन्ने आधार के, कारण के अथवा समाधान के?
दुनियाँमा यो दुनियाँमा बन्छ। हेर्नुहोस्, यो भोलिदेखि हामीले टेलिभिजनमा नउठाऊ, जनतामा नउठाऊ भन्ने कुरा गरेर हुँदैन।
नउठाउ त भन्नै पाइएन, नउठ्ने खालको वातावरण हुनु पर्यो।
नउठ्ने खालको वातावरण उठ्छ उठ्छ, कल्पना गर्नुहोस्, किनभने मान्छेले पक्ष विपक्ष दुइटैमा बोल्छ, तर्कको कुनै हदै हुँदैन। म के भनिराखेको छु भने इन्स्टिट्युसनलाई सोलिड गर्नुहोस्। त्यहीँ बसेर आउनुभएको हाम्रो श्रीमानले अहिले बडो राम्रोसँग भन्नुभयो, रेकर्ड किपिङ गर्ने संस्थालाई त हामी बनाऊ, त्यो रेकर्डको कारण फेरि विवाद आयो भने रेकर्ड किपिङलाई हामीले बलियो बनाऊ। अन्य ऐन कानुनहरूको जरुरत हुन्छ भने व्यवस्थापिकाले तुरन्त निर्माण गरोस्। कहीँ न कहीँ हामीले अवतरण गर्नुपर्ने अब बेला आयो। संविधानले जुन सोच बनाएको रहेछ, यो अदालत स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र हामी सेपरेसन अफ पावरमा एक अर्कालाई हस्तक्षेप गर्नु हुँदैन, जबकि केही न केही चेक एन्ड ब्यालेन्स सिद्धान्त ल्याउँछ।
मैले एकदमै
त्यस कारणले अब हामी अगाडि बढ्दाखेरि इन्स्टिट्युसन जुन छ यसका, त्यसलाई हामी बलियो बनाऊ र त्यसपछि त्यसलाई आवश्यक पर्ने ऐन कानुनहरू हामी छिटो बनाऊ।
योगेशजी, अनि म अन्तिममा आउँछु श्रीमानसँग।
होइन, मैले भन्ने त त्यही छ। अब एउटा घटना हो यो,
नेकपा दुई तिहाईमा आयो, अब ठिक हुन्छ।
हुँदैन त्यस्तो त मेरो मुखबाट कहिले पनि आउँदैन, तपाईँले त्यो मेरो मुखबाट ओकल्न पनि सक्नुहुन्न, म भन्दा नि भन्दिनँ।
वान टु वान कुनै बेला कुरा गरौँला, के के उकालिन्छ।
किनभने म त्यो कुनै दम्ब पालेर यहाँ आएका छैन। किन हन्डर ठक्कर खाएर यो दुई तिहाई ल्याउन पनि कति मिहिनेत गर्नु पऱ्यो होला होइन।
त्यसैले यो चान्चुने परिश्रमले आएको पनि होइन।
केपी ओली उहाँ तपाईँको गृह जिल्ला ताप्लेजुङ पुगेर योगेश भट्टराई मन्त्री हुन्छ भनेर भनिदिनु पर्ने होइन?
अनि त्यो अर्को पाटो, त्यो अर्कै पाटो हो त्यो। त्यहाँदेखि यो दुई तिहाईको दम्बले सबै कुरा अब समाप्त गर्छ भन्ने मलाई बडा अचम्म लाग्छ कि हाम्रो बार एसोसिएसन के बुझेर स्टेटमेन्ट निकाल्नुहुन्छ, अर्को साथीहरूले के बुझेर स्टेटमेन्ट निकाल्नुहुन्छ होइन, यसको चाहिँ नि यसको कम्प्लिसिटी के छ, यसको भोलि भविष्यको शिक्षा के हो। दुई दिन त पर्खे हुन्छ नि, अलिकति छलफल गरे हुन्छ नि त होइन। ल ठिक छ, हामीले केही गल्ती गऱ्यौँ भने औँल्याउनुहोस्, ठिक छ, तर चाहिँ हामीले यस्तो प्रश्न उठाइँदैछ कि यो संसदीय सुनवाई समितिले गर्न सक्छ, यो गर्न पाउँछ? जसले संविधान बनायो, जसले यो संविधान बनाएर हामीलाई दिनुभयो, ती मान्छेले यो कुरा उठाउनुको केही औचित्य जस्तो मलाई लाग्दैन। त्यस कारणले यो एउटा घटनाको रूपमा लेसन लर्न पनि हो क्या, लेसन लर्न गर्नु पर्यो। हामी काहीँ कमजोर छौँ भने हामीले त्यसलाई सच्याउनु पर्यो संसदले, न्यायालयभित्र केही कमजोरी छन् भने सच्याउनु पर्यो, हाम्रो सिस्टम केही कमजोरी छन् भने त्यो सच्याउनु पर्यो, नयाँ ढङ्गले जाने सङ्कल्प गर्नु पर्यो। अब दुःखको कुरा के छ भने यो नयाँ ढङ्गले प्रस्थान गर्ने बिन्दुमा आइपुग्दा माननीय दीपकराज जोशी यहाँ अगाडि आइपुग्नुभयो, त्यति मात्रै कुरा हो, अर्को कोही आउँथ्यो होला, त्यति मात्रै फरक हो।
श्रीमान
हो, यसमा हेर्नुहोस् कस्तो भने दुईवटा कुरो गर्न मैले। एउटा डेमोक्रेसीमा नि check and balance, separation of power important. जतिको फ्रिडम भयो त्यत्तिकै कन्ट्रोलको लागि चाहिँ हाम्रो नेसेसरी लिगल इन्स्ट्रुमेन्ट चाहिन्छ। र यो कस्तो भने तपाईँको जजेसदेखि लिएर सबै कन्स्टिट्युसनल फङ्सनरिजहरू एकाउन्टेबल टु the constitution र क्लिन एन्ड अनेस्ट हुनुपर्छ, नन पार्टिजन हुनुपर्छ। त्यसको लागि के छ भनेदेखि करप्सन छ भन्ने कुरो व्यापक भइसक्यो। इन्डियामा सुप्रिम कोर्टले के भन्छ भने जज भएपछि रिटायर्ड भएपछि तिमी पब्लिक डोमेनमा आइसक्यो, ती कमन म्यान हो, तिमीलाई कुनै स्पेसल प्रिभिलेज हुँदैन भनेर भन्छ उसले। अमेरिकामा त्यो एफबिआईले त्यो करप्ट जजलाई उसैले नै कारवाही गर्छ। हामीले के ठान्यौँ भने जजेसलाई हाताल्न हुँदैन भनेर ठान्यौँ। डेफिनेटली 12वटा जजले निडर भएर काम गर्न पाउनुपर्छ, हाताल्न हुँदैन। उसले गरेको फैसला कोट्याएर के आदेश हो हेर्न पाइँदैन, हेर्न हुँदैन। त्यस कारण त्यस्तै एक्सपर्टिज डेभलप भएको निकाय डेभलप गरेर त्यस्तै मान्छे त्यहाँ राखेर अनि रिटायर्ड भइसकेपछि र बालमा पनि कुनै क्रेडिबल विश्वास गर्ने एभिडेन्स छ भनेदेखि त्यहाँ कुनै हाताल्न डराउनु पर्दैन। किन उसले गरेको आदेश किन यस्तो गरेर भने सोध्न पाइँदैन, सोध्ने कुरा आउँदैन। फैसला किन यसरी गरेर भने सोध्न हुँदैन, सोध्न पाइँदैन। तर जहाँ उसले चाहिँ के भने आफ्नो पदको दुरुपयोग भएको कुरो हामीले इन्डिकेसन र एक कुनै स्लाइट एभिडेन्स छ भने नि त्यो अवस्थामा एकाउन्टेबल टु the constitution भनेकै त्यही हो। No man is above the law, त्यो एउटा हुनुपर्छ। अर्को के भने अहिले त्यो हाम्रो मान्यज्यूबाट इम्पिचमेन्ट आयो भने मैले एउटा आफ्नो ओपिनियन राख्न खोजेको भने हाम्रो अथोरिटेरियन रेजिम र डिक्टेटोरियल रेजिम र मिलिटरी रेजिममा के हुन्छ भनेदेखि त्यो जुडिसियरीले टुल्सको रूपमा प्रयोग गरिन्छ। पावरमा आइसकेपछि अगाडिको मान्छेलाई फेरि मुद्दा सक्कली नक्कली फसाएर त्यसैमा अल्मलिन्छ क्या त्यो। हामी त यत्रो लडेर डेमोक्रेसी लिएर आएको, त्यसमा चाहिँ फेडरल सिस्टम रिपब्लिक लिएर आएको। मैले एउटा त्यो अलिकति अब यो इम्पिचमेन्टको कुरा, इम्पिचमेन्ट चाहिँ मलाई किन आपत्ति भने क्या, यो यसैमा दुईवटा अप्सन थियो।
एकदमै एकदमै छुट्याउनु पर्यो,
त्यो रेकर्ड त पहिल्यै थियो नि, इम्पिचमेन्ट झन् मोर पावरफुल थियो, त्यो नलगाएर पहिला यसलाई चाहिँ पदबाट च्युत गरिदिउँ, अब यो भएन भने फेरि इम्पिच आउँछ भन्दा चाहिँ नि त्यो कता कता अथोरिटेरियन रेजिमको जुन कुरो सोझै डाइरेक्टली गर्न सकिँदैन, इन्डाइरेक्टली गर्न सकिँदैन भन्छ नि, त्यतापट्टि अहिलेसम्म नेपालले कमाएको गुडविल जुन डेमोक्रेसी र ओभरअल माथि पुगेको छ भन्ने कुरा आउँछ नि, त्यहाँ धक्का लाग्न सक्छ त्यो।
पूर्वाग्रही पनि।
अब छोडिनुहोस्, अब चाहिँ इम्पिचमेन्ट भनेर उसले के गरेको छ इम्पिचमेन्ट लाउन?
एक सेकेन्डमा मात्रै, एक सेकेन्ड प्लिज है, श्रीमानलाई मैले खण्डन गरेँ होइन, हामी त्यो बाटो जान चाहँदैनौँ, त्यता जाने होइन त्यो होइन।
दीपक राज जोशीले नै आफै त्यो बाटोमा जान उद्वेलित हुनु भएन भन्नुहुन्छ नि तपाईँ त।
कहिलेकाहीँ त्यो मार्क्सवादले के भन्छ भने त्यो कन्डिसन भन्छ क्या, कन्डिसन पावरफुल हुन्छ, त्यो बेग्लै पक्ष हो, तर हामी त्यता जान चाहँदैनौँ।
हस्, मेरो संवादका लागि धन्यवाद तिनैजनालाई। हामीसँग हुनुहुन्थ्यो योगेश भट्टराई, त्यसै गरी बलराम केसी र लक्ष्मणलाल कर्ण। एपिसेन्टरको आजको बहसमा हामीले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको शक्ति पृथकीकरण र त्यसको स्वतन्त्रता, न्याय क्षेत्रमा राजनैतिक हस्तक्षेपकै सुधारको कोसे ढुङ्गो। एपिसेन्टरको यो आजको बहसको श्रृङ्खला यति नै।